चिने जानेको कसैले भेट्दाखेरि पनि अनि सीता तामाङको ड्याडी होइन भन्दाखेरि चाहिँ खुसी मान्नु हुँदो रहेछ कि। अनि जस्तै अब आफ्नो कुनै पनि प्रोग्रामहरूमा जाँदाखेरि मेरो नामबाट नि अनि बुवालाई सम्बोधन गर्दाखेरि बुवा एकदम खुसी मान्नु हुँदो रहेछ। मेरो मम्मीले चाहिँ भन्नुहुन्थ्यो अनि फलानाको त छोरीहरू मात्रै छ अरे, तिनीहरूले के गरी खान्छ होला र, यस्तो भन्नु हुँदो रहेछ क्या।
ओ
अनि मेरो मम्मी चाहिँ त्यो कुराले एकदम वरी हुने, साँच्ची नै हो क्या मेरो छोरीहरूले केही पनि गर्न सक्दैन कि क्या हो जस्तो उहाँको मनमा हुने रहेछ। रुनु पनि हुँदो रहेछ मम्मी यस्तो कुराले गर्दाखेरि। यसमा एउटा इगो टाइपको भयो क्या, ए मेरो मम्मी बुवालाई यस्तो भन्ने, wait just wait and watch भन्ने भयो कि मलाई चाहिँ। अनि मैले अफिसियल दुईवटा मुभी एक्सन मुभीमा पनि खेलेँ, त्यसमा चाहिँ मेरो थोरै क्यारेक्टर छ। जस्तै दानबी मुभीमा फर्स्ट मेरो डेब्यु, हजुर दानबीमा मेरो छ।
ए दानवीमा? ओ
सेकेन्डमा चाहिँ मैले आउटल दफा 209 भन्ने चाहिँ त्यो मैले गरेको थिएँ, त्यो लास्ट टाइम होलीको बेला चलेको थियो। क्वेसन सोध्छु क्या म, तँ के गर्छस् त, त यत्तिकै बस्ने कि अरूभन्दा डाउन हुने कि अरूभन्दा अप हुने, अनि च्यालेन्जहरू एक्सेप्ट गर्न सक्छस् कि सक्दिनस् टाइपको क्वेसनहरू म गर्छु क्या। अनि म आफूले आफूलाई Sita you can do, yes let's do fight, give up भन्ने कुरा चाहिँ म कुनैमा पनि गर्दिनँ। बरु म मर्न तयार छु तर गिभ अप नाइ, नेभर।
है।
नेपाली सेलिब्रिटिजहरू हुनुहुन्छ, मसँग एक्सन फाइट पनि गर्नुहुन्छ।
ए को को हुनुहुन्छ नि अहिले?
एक्सन त्यो जस्तै बेनिसा हमाल दिदीलाई मैले एक्सन फाइटको चाहिँ ट्रेनिङ गराउँदैछु।
स्वागत छ यहाँलाई।
धन्यवाद।
सुरुवातमा अब दिनचर्या के कसरी व्यतीत भइरहेछ, हिजो आज केमा व्यस्त हुनुहुन्छ, खेल जीवन, खेलाडीको जीवन के कसरी चल्दैछ?
अब खेलाडी भइसकेपछि अभियसली हामी स्पोर्टमा नै एकदम इन्भल्भ भइरहेको हुन्छौँ र बिहानदेखि बेलुकाको सेड्युल नै हामी गेममै भइरहेको हुन्छौँ।
गेममा व्यतीत भइरहेछ। भर्खरै एक महिना चाहिँ अलिक बढी भयो, 2 महिना जस्तो भयो होला होइन?
2.5 महिना भयो होला।
कोरिया गएर त्यहाँ चाहिँ स्वर्ण पदक पनि प्राप्त गर्नुभयो यहाँले।
हजुर हजुर हजुर
फर्स्टमा त एकदमै बधाई छ।
हजुर धन्यवाद।
त्यहाँको मोमेन्ट सेयर गरौँ न, के कस्तो थियो, कस्तो भयो?
हजुर, कोरियाको मेरो एचिभमेन्ट भन्नुपर्दाखेरि योपल्ट चाहिँ राम्रो रेकर्ड राख्न सकेँ। अब सधैँ नै एउटै त राख्न सक्दैन, कहिले हामीले जति हार्ड ट्रेनिङ गरे पनि गोल्ड मेडल पाउनको लागि हामी गरिरहेको हुन्छ नि त, तर त्यो एचिभ गर्न सक्दैन जहिले पनि। तर योपल्ट चाहिँ अब गुड लक भनौँ न, भाग्यले साथ दिएको भनेको कारणले गर्दाखेरि गोल्ड मेडल पाइयो, राम्रो भयो। अब त्यहाँको बसाइको क्रममा चाहिँ कति दुःख भयो, कति पीडा भयो, कति खुसी पनि भयो, अप्स एन्ड डाउन टाइपको भयो।
तेक्वान्दो खेल सुरु गर्नुभएको चाहिँ यहाँले चाहिँ कहिलेबाट कसरी सुरु गर्नुभयो, तेक्वान्दो खेलमा कसरी लाग्नुभयो?
तेक्वान्दो खेल स्टार्ट गर्दाखेरि म 11-12 एजको थियो होला मेबी।
ए 11-12 वर्षबाटै कसरी जोइन हुनुभयो नि?
अनि हजुर, मलाई चाहिँ मम्मी बुवाहरूको घरमा छोरा छैन, छोरा नभइसकेपछि म चाहिँ नो मेरो दिदीहरू हुनुहुन्छ, दुईजना दिदीहरू हुनुहुन्छ, म सानो छोरी हो।
एक्लो छोरी तपाईँ? ए दिदीहरू हुनुहुन्छ।
अनि दिदीहरूभन्दा चाहिँ म अलिकति भिन्न स्वभावको, सानोदेखि नै अलिकति म चाहिँ केटा टाइपको होइन। अहिले चाहिँ अलिकति चेन्ज भयो भनौँ न, चेन्ज मतलब अब अलिकति समयअनुसार। त्यो सानो बेला चाहिँ म अलिकति केटा टाइपको क्या, ड्रेसअपहरू पनि म केटाकै लगाउने, मलाई मतलब लाग्दैन थियो जस्तो ड्रेसअप पनि। अब बुवाकै कट्टु लगाएर पनि हिँड्दिनँ क्या, त्यो जाङ्गे टाइपको कट्टुहरू हुन्छ नि, त्यो मतलब लाग्दैन थियो मलाई। अनि त्यही कारणले गर्दाखेरि पनि अब केटा स्वभावको सानोमा चाहिँ म धेरै नै अलि निडर पनि थिएँ, म लड्ने झगडा गर्ने टाइपको पनि थिएँ। त्यही भएर पनि होला सायद मलाई त्यस्तो गेममा चाहिँ अलिकति इन्ट्रेस्ट लागेको होला।
तपाईँ ठ्याक्कै जन्मिनु भएको त कुन जिल्ला पो हो?
म चाहिँ जन्मेको धनुषा जिल्ला मिथिला नगर 11मा हो।
धनुषा।
अनि तर मेरो बाल्यकाल चाहिँ काठमाडौँ भनौँ न, जन्मे चाहिँ म उता, तर मेरो बाल्यकाल स्टार्टिङ मेरो स्कुलै यहीँदेखि भनौँ न।
ए काठमाडौँबाटै है।
हजुर हजुर
कोरियामा चाहिँ अस्ति भएको गेममा चाहिँ त्यो कति देश समावेश थियो कि कस्तो थियो त्यो?
हजुर। त्यसमा चाहिँ अब लगभग 35 कन्ट्रिज थियो पार्टिसिपेटहरू। अनि त्यसपछि त्यसमा अब राम्रो राम्रो कन्ट्रीहरू थियो, कोरियादेखि लिएर जापान, क्यानाडा, चाइना सबै थियो। अनि त्यसमा चाहिँ अब त्योबाट चाहिँ म नेपालबाट परेँ, रिप्रेजेन्ट गरेँ मैले नेपालबाट। अनि त्यसमा पनि आफूले अब 100% दिनुपर्छ भन्ने चाहिँ एउटा खेलाडीमा, हरेक खेलाडीमा हुनुपर्छ। र मैले पनि अब राम्रो बेस्ट पर्फर्मेन्स दिन्छु भनेर नै मैले चाहिँ एकदम प्रिपरेसन रेडी गरिरहेको थिएँ। अब मेरो कम्पिटिटरहरू पनि एकदमै स्ट्रङै हुनुहुन्थ्यो। अब त्यसमा चाहिँ पहिला फर्स्ट 35वटा कन्ट्रीको छ भने त्यसमा चाहिँ टप 10को आधारमा चुज गर्दै लान्छ। जस्तै टप 15, टप 10, टप 5 अनि त्यसपछि फाइनलिस्ट छुट्याउँछ। त्यसरी छुट्याउँदै जाँदा चाहिँ म टप 10, त्यसो हुँदै हुँदै लास्टमा फाइनलमा पुगेँ। फाइनलमा पनि मैले जित्न सफल भएँ।
देशमा त खेलिरहनु भएको होइन, अब प्रशिक्षण पनि गरिरहनु भएको छ यहाँले।
हजुर हजुर हजुर।
विदेशमा गएर खेल्दै गर्दाको अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
अब विदेशमा गएर खेल्दा भन्दाखेरि चाहिँ त्यहाँनिर अब कतिपय चाहिँ अभावमा हामी हिँडिरहनु पर्ने हुन्छ। जस्तै हामीलाई चाहिँ त्यहाँ लजिङ फुडिङको एकदम प्रब्लमहरू भइरहेको हुन्छ। विदेशमा जाँदाखेरि हामीलाई फुल स्पोन्सर भयो भने चाहिँ हामीलाई प्रब्लम हुँदैन। अब कति बेला चाहिँ स्पोन्सर नहुन पनि सक्छ, त्यस्तो बेला चाहिँ हामी आफूले सेल्फ सबै मनीहरू चाहिँ आफूले गर्नुपर्ने हुन्छ। त्यस्तो बेला चाहिँ अब प्रब्लमहरू भइरहेको हुन्छ। तर पनि हजुर हामी चाहिँ एक ठाउँमा हामी गेम खेल्न जाने बेला चाहिँ कस्तो भयो भने त्यहाँनिर चाहिँ अब लजिङको अलिकति प्रब्लम भयो।
यो पटक चाहिँ कस्तो थियो? यो पटक चाहिँ कस्तो थियो यहाँ?
हामीलाई त्यो लोकेसनमा जानलाई पनि अलिक ट्रेन चढेर 2-3 वटा ट्रेन चढेर जानुपर्ने, अनि नयाँ ठाउँमा अब त्यो होटेलसम्म पुग्दाखेरि हामी रातको 2 बजिसकेको थियो। भोलिपल्ट हाम्रो 6 बजीदेखि गेम स्टार्ट छ। अनि त्यो दिन राति चाहिँ हामीले जम्मा 3 घन्टा मात्रै सुतेर भोलिको गेम खेल्यो क्या। तर त्यही गेममा चाहिँ मैले गोल्ड मेडल जितेँ झन्। अनि जस हामी नेपाली खेलाडीहरूलाई चाहिँ सोचेको जस्तो फेसिलिटिजहरू पाउनु चाहिँ अलिक गाह्रै छ। तर पनि हामीले चाहिँ अब जस्तो गाह्रो भए पनि, जस्तो जे भए पनि हामीले अब गर्नुपर्छ है। हामी विदेशमा आएको छौँ, आफ्नो देशको चाहिँ नाम राख्नुपर्छ भन्ने एकदमै मनमा प्रतिबद्धता बोकेर हिँडेको भएर चाहिँ हामीले अब जस्तो दुःखलाई पनि बाहिरबाट हाँसेर, भित्र कठिन भए पनि होइन, बाहिरबाट हाँसेर एकदमै स्ट्रङ फिल गरेर नै, मैले मात्र होइन मसँग गएको सबैजना नेपाली खेलाडीहरूले राम्रै नै रिजल्ट ल्याउन सक्नुभयो।
कतिजनाको टिम जानुभएको थियो त्यति बेला?
लगभग 7 जना जति थियो। सबैको राम्रै भयो भनौँ न समग्रमा।
7 जना जानुभएको थियो।
त्यति मध्येमा चाहिँ अब अलिकति गोल्ड मेडलमा चाहिँ मेरो अलिकति प्लस पोइन्ट भयो।
नेपालमा र अब बाहिर गएर खेल्दै गर्दा खेलाडीलाई हेर्ने दृष्टिकोण नेपालमा र बाहिर चाहिँ के कस्तो भिन्नता हुँदो रहेछ कि केही पाउनु भयो कि कस्तो छ रहेछ?
भिन्नता भन्दाखेरि अब अरू कन्ट्रीको तुलनामा कोरियामा चाहिँ हामीलाई जस राम्रै गरिन्छ। किनभने कोरिया देशमा चाहिँ मेरो आफ्नै कोच नै कोरियन कोच हुनुहुन्छ। अनि उहाँको स्टुडेन्ट भनिसकेपछि हामीलाई चाहिँ कोरियाको धेरै यो डोजाङ क्लब अनि कुकियन हेड क्वार्टरबाट हामीलाई चाहिँ अलिकति अन्य देशको खेलाडीलाई भन्दा हामीलाई चाहिँ अलिकति फेसिलिटिज प्लस अलिकति राम्रो नजरले हेर्ने, व्यवहार गर्ने गरेको पाइन्छ। र नेपालमा पनि राम्रो हुन्छ, विदेशमा नि अरू कन्ट्रीमा भन्दा चाहिँ कोरियामा राम्रै हुन्छ भनौँ न।
नेपाल पुलिस क्लबमा यहाँ आबद्ध हुनुहुन्छ। अहिले पछिल्लो समय देशमा यो किसिमको भनौँ न आन्दोलनहरू पनि भयो, जेनजी आन्दोलन भयो, विभिन्न क्षेत्रलाई अलिकति निकै नै ब्याक गरायो, ध्वस्त बनायो कतिपय देशको संरचनाहरू।
हजुर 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 हजुर।
त्यसो हुँदै गर्दा खेल क्षेत्रमा चाहिँ के कस्तो प्रभावहरू पर्यो?
मलाई चाहिँ हजुर यो जेनजी आन्दोलनपछि चाहिँ हाम्रो खेल क्षेत्रलाई मात्रै नभएर समग्र देश अनि सङ्घ संस्थाहरू सबैलाई नै एकदमै असर पर्यो। त्यो सँगसँगै हाम्रो जति पनि यो खेलकुद क्षेत्रमा लागेको जति पनि खेलाडीहरू छ उहाँहरूलाई पनि एकदमै असर पर्यो। किनभने त्यो टाइमभरिसम्म चाहिँ हाम्रो सबै गेमै स्टप भइरहेको थियो। अब हाम्रो आन्दोलनको लागि नै हामी प्रिपरेसन भइरहनु पर्ने स्थिति थियो क्या त्यो बेला चाहिँ। सो हाम्रो गेम्सहरू चाहिँ सबै स्टपै थियो भनौँ न। त्यो कारणले गर्दा नै हाम्रो धेरै असर त भयो हामी सबैजनालाई।
यहाँले अहिलेसम्म खेल्दै आउनु हुँदै गर्दाखेरि खेल जीवनमा कठिन समयहरू त पक्कै आयो। सबैभन्दा त्यो खेल्दै गर्दा पनि कुनै प्रतिस्पर्धामा भाग लिँदै गर्दा होस् अथवा कुनै समयमा सबैभन्दा कठिन समय अहिलेसम्म आउँदै गर्दा व्यतीत गरेको समय कुन सम्झिनुहुन्छ
यस्तो पलहरू चाहिँ धेरै, मेमोरिजहरू धेरै नै छ मेरो लाइफमा।
है?
अब त्यही पनि अब एक दुईवटा छ मेरो दुःखको समयहरू। जब कि म व्हाइट बेल्टमा भर्खर स्टार्ट गर्दाखेरि त एकदम सुपर एक्साइटेड हुन्छ नि त, हामी कहिले ब्ल्याक बेल्ट होला। त्यो बेला थाहा हुँदैन कि हामी अब चाहिँ राष्ट्र, हजुर हजुर, एकदम स्टेप वाइज हुन्छ, व्हाइट बेल्ट, येलो बेल्ट, त्यसको एकदमै स्टेप हुन्छ।
सुरुवातमा चाहिँ व्हाइट बेल्ट, त्यसपछि
हामी लगभग 3 इयर्स भएपछि ब्ल्याक बेल्ट पाउँछ कि। अनि हामीलाई चाहिँ फर्स्ट स्टार्टमा के हुन्छ भने मान्छेहरूको नजरमा चाहिँ ब्ल्याक बेल्ट भन्ने बित्तिकै ओहो ब्ल्याक बेल्टले भन्ने हुन्छ नि त। अनि हाम्रो मेन्टालिटी पनि त्यही हुन्छ, हामी कहिले ब्ल्याक बेल्ट हुने होला हुन्छ क्या। तर त्यो बेला थाहा हुँदैन कि हामीले चाहिँ राष्ट्रको लागि पनि खेल्न सकिन्छ, राष्ट्रको लागि पनि मेडल ल्याउन सकिन्छ भन्ने त्यो बेला चाहिँ थाहा हुँदैन। जब खेल्दै गइन्छ त्यसपछि थाहा हुन्छ। अनि मैले चाहिँ व्हाइट बेल्टको क्रममा भर्खर एक हप्ता मात्रै भएको थिएँ म खेल्न गएको। अनि खेल्न जाँदाखेरि चाहिँ म ह्यामर किक हान्दा एकदमै पछारेको थिएँ क्या। अनि त्यो पछारेर म पछारेपछि सास फेर्न सकिरहेको थिएन क्या।
दुखेर क्या। अब मार्सल आर्ट गेम भनेको त एकदमै डेन्जर रिस्की गेम हो नि त, त्यसमा त एकदमै भिडेर खेल्नुपर्ने हुन्छ होइन। अनि यस्तो त्यो फेरि मेरो डोजाङ चाहिँ ढल्कु टेक्वान्डो डोजाङ हो, त्यसमा चाहिँ अलिक ढुङ्गाहरू हुन्छ नि त्यो ठुल्ठुलो खालको, त्यस्तोमा पछाडि अनि एक हप्तासम्म म उठ्न सकिनँ क्या। अनि एक हप्ता पछि पनि मैले चाहिँ फेरि अब म चाहिँ खेल्छु, म जसरी नै ब्ल्याक बेल्ट हुन्छु, त्यो बेला चाहिँ मलाई जसरी नै ब्ल्याक बेल्ट हुन्छु भन्ने सोच्थेँ कि। अनि त्यसपछि चाहिँ मैले कम्मरमा पटुका बाँधेर, सल बाँधेर भनौँ न, त्यो बाँधेर मैले खेल्न थालेँ। अब त्यो भयो। अब यस्तो यस्तो इन्सिडेन्टहरू। त्यसपछि म बिस्तारै गेम्सहरूमा चाहिँ जिल्ला स्तरीय गेमहरू खेल्दै गएँ। त्यसपछि नेसनल लेभलको पछि अलिकति सिनियर हुँदै गएपछि थाहा भयो गेमको नि लेभल हुँदो रहेछ। जस्तै अहिले मैले इन्टरनेसनल लेभलको छु नि त, त्यो बेला पहिला डिस्ट्रिक्ट लेभलको गेम, अनि त्यसपछि डिस्ट्रिक्टमा जित्दै गइसकेपछि चाहिँ राम्रो च्याम्पियन भयो भने हामी नेसनल प्लेयर हुने रहेछ। त्यो बेलासम्म मलाई थाहा थिएन, जब मेरो गोल नै ब्ल्याक बेल्ट मात्रै थियो कि। अनि त्यसपछि मैले नेसनल गेममा पनि मैले जित्दै गएँ, जुनियर नेसनलमा म एकदम च्याम्पियन हुँदै गएँ। 2009मा म जुनियर ओलम्पिकमा पनि सेलेक्ट भएँ। अनि यसरी खेल्दै गइसकेपछि अनि म अनि त्यसपछि इन्टरनेसनल गेमहरूमा नि इन्भल्भ हुँदै गएँ। 2015देखि मेरो इन्टरनेसनल एसियन च्याम्पियनसिप गेमहरूमा पनि म पार्टिसिपेट हुँदै गएँ। अनि यस्तो बेला चाहिँ हाम्रो धेरै उतार चढावहरू आइपऱ्यो। अनि म जुनियर नेसनल गेममा चाहिँ क्लोज क्याम्पमा बस्ने बेला चाहिँ मेरो फाइट खेल्ने क्रममा चाहिँ यो राइट लेग फ्र्याक्चर भयो, भाँच्यो नै स्पारिङ खेल्ने क्रममा राइट लेग। अनि त्यो भाँचेको कारणले गर्दाखेरि चाहिँ मेरो भर्खर त्यो बेला टिनेजको स्टार्टमा अब चाहिँ म केही गर्छु त्यो बेला थाहा भयो नि त, अब चाहिँ मैले मेडल ल्याउनु पर्ने रहेछ, मेडल ल्याएपछि चाहिँ इतिहास रच्ने रहेछ भन्ने फिल भयो। अनि त्यो बेला मेरो राइट लेग भाँचिने बेला चाहिँ 3 महिना मैले खुट्टा प्लास्टर गर्नु पऱ्यो क्या। अनि 3 महिना खुट्टा प्लास्टर गर्दाखेरि मनमा चाहिँ कता कता डर लाग्यो, अब म खेल्न नसक्ने हो कि, रिकभर नहुन सक्ने हो कि, अनि मेरो ठाउँ चाहिँ कसैले ओगट्ने हो कि, त्यो डर भयो कि मलाई। 3 महिना भनेको not a joke खेलाडीको लागि।
ओह!
अनि म प्लास्टर खुट्टामा बाँधे पनि म चाहिँ जतिखेर पनि म मोबाइलमा पनि गेमहरू हेरिरहेको थिएँ कि तेक्वान्दोकै गेमहरू, फिजिकल मैले गर्न नसके पनि मेन्टली चाहिँ म प्रिपेयर हुनुपर्छ भनेर। अनि त्यो पनि मेरो एकदमै दुःखमय क्षण भयो। र अर्को मेरो एकदमै ब्ल्याक डे भन्दाखेरि चाहिँ 13 साउथ एसियन गेममा चाहिँ लास्ट सेलेक्सनको बेला म बिरामी भएको कारणले गर्दा सेलेक्ट हुन सकिनँ होइन। अनि त्यो कुरा चाहिँ मेरो लाइफमा एकदमै अहिलेसम्म फिल हुन्छ कि एकदमै ब्याड लक क्या। एउटा खेलाडीको लागि साउथ एसियन गेम भनेको एकदम ओलम्पिक हो हाम्रो लागि, नेपाली खेलाडीहरूको लागि। मेरो चाहिँ अब भन्नुपर्दा यस्तै यस्तै छ अलिकति प्रब्लम्सहरू मेरो लाइफको तेक्वान्दो जर्नीको प्रब्लम्सहरू भन्दा चाहिँ।
तेक्वान्दोमा त्यसरी लाग्दै गर्दा, खेल्दै गर्दा पछिल्लो समय गत सिजन जस्तो लाग्छ मलाई, गत सिजन नै हो, हिमालय रोडिजमा पनि यहाँ आउनुभयो र रोडिजको जर्नीलाई पनि यति बेला अहिले फेरि अर्को सिजन सुरु भइसकेको छ, सम्झौँ न कस्तो हुँदो रहेछ त्यहाँ?
ए हजुर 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 म चाहिँ 2020मा 22मा गएको, हजुर 22मा सिजन 4मा गएको थिएँ।
22 है? ए सिजन 4।
अनि त्यो रोडिजको पनि मैले चाहिँ इन्डियन रोडिज च्यानलहरू हेरिरहेको थिएँ। इन्डियन रोडिजमा चाहिँ अब त्यो च्यालेन्जिङ कुराहरू गर्छ नि त, मलाई फेरि सजिलो भन्दा नि गाह्रो काम गर्न मन लाग्छ क्या, गाह्रो काम गरेर लड्छु अनि कुरा सिक्छु जस्तो लाग्छ क्या।
हो,
जुन ठाउँमा रिस्क हुन्छ त्यहाँनिर नै गोल एचिभमेन्ट गोल, जुन ठाउँमा रिस्क हुन्छ त्यही ठाउँमा चाहिँ त्यहाँनिर एकदमै गोल्ड मेडल लुकेको हुन्छ जस्तो लाग्ने क्या मलाई चाहिँ।
साहस चाहिँदो रहेछ है।
अनि त्यहाँनिर नै सफलता लुकेको हुन्छ जस्तो फिल हुने। अनि मलाई चाहिँ अब let's try न त, अब एउटा खेलाडी हो, कम्पिटिसनको सो रहेछ, जान्छु भन्ने भयो। तर त्यसमा चाहिँ अब रुल्स रेगुलेसन टोटली चेन्ज, जुन हामी स्पोर्टमा लागेर हिँडिरहेको जस्तो चाहिँ हुँदैन रहेछ। अब अडिसनमा गएँ, एज अ होल नेपालबाट आएको हुँदो रहेछ। म चाहिँ मेरो गेम सकेर अब अडिसन दिन गएँ। फर्स्ट अडिसन हुन्छ, अनि त्यसपछि फेरि हाम्रो अर्को नेक्स्ट अडिसन हुन्छ। त्यो अर्को अडिसनमा चाहिँ एकदमै गाह्रो, फर्स्टमा पिआई हुन्छ, त्यसपछिको अडिसन भनेको चाहिँ एकदमै गाह्रो हुन्छ। अनि त्यसपछि चार चारजनाबाट सेलेक्ट गर्छ। त्यो सेलेक्ट गर्दाखेरि चाहिँ अब म नजाउँ कि जस्तो पनि फिल भयो।
किन?
मलाई चाहिँ के भयो भने मेरो गेमहरू पनि आइरहेको, अनि फेरि मेरो टाइम टेबल एकदमै नमिलेको, अनि नजाउँ कि जस्तो फिल भयो।
ए अँ।
तर पनि मलाई चाहिँ यता प्रोडक्सन टिमको सरहरूले एक दुईजनाले फोन गर्नुभयो, सीता आउनुपर्छ भन्नुभयो। विदाउट प्रिपरेसन गएको हो म चाहिँ खासमा। अनि त्यो दिन अडिसनमा चाहिँ मेरो रातको 2 बजीसम्म पनि पालो आएन कि।
ओह।
अनि त्यसको भोलिपल्ट आयो। अनि त्यसपछि खासै प्रिपरेसन केही पनि गरेको थिएन मैले रोडिजको अडिसनमा। अनि त्यसपछि आफूमा भएको ट्यालेन्ट अलिकति देखाउँदो रहेछ त्यसमा, मलाई थाहा थिएन त्यो पनि। अनि अन the spot त्यहाँनिर जजेसहरूले चाहिँ तिमी तेक्वान्दो खेलाडी हो भनेर सोधेपछि चाहिँ हजुर भनेर भने। अनि त्यहाँ मैले डिजिटल भिडियोहरू पठाएको थिएँ क्या, जस्तै आँखामा पट्टी बाँधेको भिडियोहरू, अनि त्यसपछि 9 स्टिकहरू चलाएको। अनि तिमीले यो गर्न सक्छौ भनेर भन्नुभयो क्या। अनि मैले यस I can do भन्ने टाइपले भनिदिएँ, मैले सक्छु भनेर भनिदिएँ। अनि त्यसपछि त्यो आँखामा पट्टी बाँधेर ब्यान्ड फर च्यालेन्ज मैले गरेँ। अनि त्यो गर्दाखेरि चाहिँ जजेसहरू एकदम खुसी हुनुभयो क्या। आँखामा पट्टी बाँधेर मैले बटरफ्लाई किकले त्यहाँको मड्की फुटाइदिएँ क्या। अनि जजेसहरू ओ ओ टाइपको हुनुभयो।
ओ हो,
अनि त्यसपछि पर्फर्मेन्स अफ the day पनि पाएँ। अनि मलाई त्यो बेलासम्म थाहा थिएन कि किन दिएको होला कसो, त्यो बेला अलिकति कच्चा दिमाग भनौँ न, बुद्धि टाइपको थियो। अनि पछि अब जर्नीको लागि पनि म सेलेक्ट भएँ। अनि जर्नीमा त्यसपछि बल्ल बल्ल फिल भयो, अनि ओहो अब चाहिँ राम्रो गर्नुपर्ने रहेछ, यसमा त एकदमै स्ट्राटेजीहरू पनि डेन्जर हुँदो रहेछ भन्ने त्यहाँ त्यसपछि थाहा भयो। अनि जस क्याम्प हुँदै गइरहेको थियो, जर्नी हुँदै गइरहेको थियो, फाइनलसम्म चाहिँ केटीमा म मात्रै थिएँ।
ओ भोटिङ
अनि मेरो टास्क वाइज पनि हजुर भोटिङ सिस्टम हुँदैन त्यसमा चाहिँ, कन्टेस्टेन्टहरूले नै आउट गर्ने हुन्छ। अनि त्यसमा चाहिँ बिचमा अब मेरो आफ्नै प्रब्लम्सको कारणले मैले आफै
त्यहीँभित्र चाहिँ भोटिङ हुन्छ होइन कि के थियो?
हजुर कन्टेस्टेन्टहरूले भोट आउट गर्न पाउँछ, बाहिरको पिपल चोइसबाट चाहिँ हुँदैन।
त्यो चाहिँ कस्तो हामीले हेर्दाखेरि चाहिँ क्या देखिरहेको हुन्छ क्या, त्यहाँभित्र कस्तो रिसारिस भइरहेको जस्तो होइन, कस्तो त्यहाँ राजनीति खेलिरहेछ जस्तो हुन्छ, त्यस्तै हुन्छ हो त्यहाँ है?
होइन, रिस्क त हुन्छ, रिस्क त हुन्छ, कम्पिटिसन पनि हुन्छ, एकदमै रिस्क हुन्छ, एकदमै दिमागवाला गेम हुन्छ। त्यहाँ एक्लै अर्कालाई चिन्दैन त्यहाँनिर। हामी एकदमै मिल्ने साथी भए पनि त्यहाँ दुश्मन हुन्छ।
त्यहाँ पुगेपछि है, त्यो राउन्डमा पुगेपछि।
तर मैले रोडिजको टाइटल त जित्न सकिनँ, तर रोडिजको टाइटल जित्न नसके पनि मेरो जजेसहरूको मन जित्न सकेँ। र मैले आफ्नो पर्फर्मेन्स रोडिजमा जति पनि देखाएँ त्यो कारणले गर्दाखेरि धेरै मान्छेहरू चाहिँ मेरो पर्फर्मेन्सप्रति चाहिँ खुसी हुनुभयो। मलाई त्यही कुरा नै खुसी लाग्छ।
अब त्यो भोटिङ राउन्डमा पुगिसकेपछि त त्यहाँभित्र साथी साथीहरू बिच पनि जो चाहिँ अलिकति सक्ने छ होइन, स्ट्रङ छ, उसैलाई फाल्नु खोज्दो रहेछ नि त।
स्ट्रङलाई चाहिँ अगाडि फालिदिन्छ। हो, त्यही हो, त्यही हो, त्यो नै हुन्छ। अनि त्यही सोचेको जस्तो लाइफमा हुँदैन नि त। अब सबैजनाले त हामी रोडिजको टाइटल जित्छु भनेर आएको हुन्छ नि, तर सबैले जित्दैन, एकजनाले जित्ने हो। तर पनि आफ्नो पर्फर्मेन्स कस्तो गर्यो के गर्यो भन्ने कुरा चाहिँ पर्फर्मेन्सबाट थाहा हुन्छ नि त, होइन? अनि त्यही भएर मलाई खुसी लाग्छ मैले रोडिजको टाइटल नजिते पनि, I did best जस्तो लाग्छ, होइन?
अब हुन त सबै खेलमा शारीरिक हिसाबले, मानसिक हिसाबले फिटनेस त आवश्यक नै छ, तन्दुरुस्त हुनु त पर्छ नै। अझ विशेष अब तेक्वान्दो खेलमा त एउटा चाहिँ च्यालेन्जिङ भनौँ न खेल नै हो नि त यो त।
हजुर हजुर हजुर।
आफूले चाहिँ सीता तामाङले चाहिँ आफ्नो फिटनेसलाई कसरी दैनिक रूपमा ख्याल गरिरहनु भएको हुन्छ? हेर्दा पनि एकदम फिट हुनुहुन्छ।
होइन, अहिले त म अलिक मेरो वेट गेन भइरहेको छ, यो कोरिया गएर आइसकेपछि अलिकति वेट अलिक गेन भइरहेछ। बिचमा मेरो ट्रेनिङ पनि अलिकति डिस्ट्र्याक्ट भयो। अनि त्यही हो, हामी एउटा तेक्वान्दो प्लेयर्स भइसकेपछि चाहिँ फिजिकली मेन्टली एकदमै स्ट्रङ हुनुपर्छ। अब हाम्रो चाहिँ गेम कस्तो हुन्छ भने दुईवटा इभेन्ट हुन्छ, एउटा पुम्से भन्ने हुन्छ, एउटा फाइट। फाइटमा चाहिँ वेट अनुसारको क्याटेगोरिज हुन्छ। जस्तै अहिले म 62 केजी छु भने 62 वेटमा खेल्नुपर्छ।
ए अँ।
अनि जस्तै मैले अब वेट घटाएर 57मा खेल्छु भन्यो भने म चाहिँ अब दुब्लाउनु पर्छ क्या, वेट घटाउनु पर्छ, त्यस्तो हुन्छ।
है? वेटको अनुसारले पनि कहिलेकाहीँ त आफू फिट भइएन भने त गेम खेल्न नपाइने भयो नि त है।
त्यही भएर एकदमै केयरफुल हुनुपर्छ। हामी तेक्वान्दो प्लेयर्सहरू चाहिँ आफ्नो वेटलाई धेरै मेन्टेन गर्नुपर्छ।
त्यसको लागि यहाँको दैनिकी कस्तो हुन्छ?
हाम्रो चाहिँ यस्तो हुन्छ, बिहानको टाइम टेबल भनेको 3 आवर्स ट्रेनिङ हुन्छ। अनि त्यसपछि हाम्रो लगभग 3 आवर्स पछि 3 आवर्स नै रेस्ट हुन्छ हाम्रो। फेरि हाम्रो दिउँसो ट्रेनिङ हुन्छ 3 आवर्स नै।
है।
Every day 2 time training हुन्छ हाम्रो एभ्री डे।
हिजो आज पनि ट्रेनिङ गरिरहनु भएको छ अनि ट्रेनरको रूपमा पनि हुनुहुन्छ होइन, के छ?
हजुर हजुर, म ट्रेनर चाहिँ कस्तो भनेदेखि मैले चाहिँ एउटा आफ्नो पर्सनल ट्रेनिङ सेन्टर खोलेको छु।
अँ ओ अँ।
त्यो चाहिँ टिचिङ हस्पिटल पछाडि छ। अनि त्यसमा चाहिँ कस्तो हुन्छ भने सानसानो जुनियर बच्चाहरूलाई चाहिँ मैले ट्रेनिङ गराएको छु।
ए
अनि त्यसमा पनि अब कतिजना बच्चाहरू हुनुहुन्छ, कोही चाहिँ फाइनेन्सियल प्रब्लम अलिकति विक हुनेहरूलाई चाहिँ मैले फ्रीमा, मैले आफ्नो तर्फबाट फ्रीमा मैले ट्रेनिङ गराएको छु।
औ अहिले कतिजना जति हुनुहुन्छ त्यहाँ?
अहिले मेरो पर्सनल ट्रेनिङ, खासमा मैले पर्सनल ट्रेनिङ गराउनु हो, त्यसमा चाहिँ धेरै ग्रुपको हुँदैन, जस्ट लिमिटेसन एउटा आफ्नो लिमिटेसन सिट हुन्छ त्यसमा चाहिँ।
ए ए अँ।
जस्तै अरू क्लबहरूमा चाहिँ 50जना, अब 30जना 40जना हुन्छ भने मेरोमा चाहिँ 17जनाको मात्रै कोटा हुन्छ। अब 17जना बाहेक अब मैले त्योभन्दा बढी एडमिसन गर्न मिल्दैन, किनभने मैले गराउने भनेको स्पेसल क्लास हुन्छ। हाम्रो चाहिँ मैले इन्टरनेसनल स्टाइलले गराएको, त्यो चाहिँ विकेन्ड 3 डेज हुन्छ, फ्राइडे स्याटरडे सन्डे, अरू दिन हुँदैन।
ए ए यहाँले आफैले सुरु गर्नुभयो?
हजुर, त्यो पनि एउटा काइन्ड अफ स्पोर्ट बिजनेस जस्तै हो।
है?
तर मैले चाहिँ त्यो अब बिजनेस गर्छु भनेर चाहिँ स्टार्ट गरेको होइन। अनि मैले चाहिँ एउटा टेक्वान्डो प्लेयर भइसकेपछि आफूले सिकेको कुरा चाहिँ अरूलाई पनि सिकाउन, मैले सिकेको कारणले गर्दा कोही इन्सपायर भएर राम्रो गर्छ भने चाहिँ किन नै म गर्छु भन्ने कुरा भयो।
हो।
र अब यस्तो गर्नको लागि पनि क्लब चाहियो, क्लबमा इक्विपमेन्ट्सहरू चाहियो होइन। अब फर्स्टमा मैले खोल्दाखेरि चाहिँ 2021मा स्टार्ट गरेको मैले त्यो चाहिँ।
21बाटै स्टार्ट गर्नुभएको?
हजुर, 21मा स्टार्ट गरेको। पहिला फर्स्ट चाहिँ यता बालुवाटारमा थियो मेरो क्लब। अब त्यहाँ पनि स्टार्ट गरेँ, जेन तेन आफूलाई अलिकति अब धाउधाउ भइकन मैले खोलिरहेको थिएँ। जब त्यो क्लब खोलेको चाहिँ मेरो घरमा कसैलाई पनि थाहा थिएन। फेरि म चाहिँ कस्तो छ भने मलाई जति प्रब्लम भए पनि, मलाई जति कुराहरूले अभाव भए पनि म घरमा कहिले पनि भन्दिनँ।
ओहो।
फेरि मैले चाहिँ टेक्वान्डो सेन्टर खोल्न लागिरहेको छु भनेर मेरो बुवा मम्मी दिदीहरूलाई कसैलाई नभनिकन आफूले सकेको आफूले कसरी हुन्छ त अब अलिअलि सेभिङ मनी यताउति गरेर मैले यता बालुवाटारमा खोलेँ। अब त्यहाँनिर चाहिँ कस्तो भयो भने लगभग मैले एक वर्ष जति चलाएँ। त्यहाँ चाहिँ अलिकति फाइनेन्सियली अलिकति इफोर्ट गर्न गाह्रै भयो भनौँ न। अब म अब एउटा स्ट्रगल गरिरहेको मान्छे हो, अब मेरो आफ्नो यता ट्रेनिङ पनि गर्नु पऱ्यो, अब यता पनि गराउनु पऱ्यो, प्लस त्यहाँनिर अलिकति रेन्ट पनि अलिकति महँगो। त्यही कारणले गर्दाखेरि मैले पछि चाहिँ बिस्तारै चेन्ज गरेँ। अनि अहिले चाहिँ मेरो टिचिङ हस्पिटल पछाडि छ। पहिलाको भन्दा अलिकति मैले कुराहरू पनि सिक्दै गएँ। अनि त्योबाट चाहिँ अलिकति हामीले चाहिँ गुड वेमा स्पोर्ट बिजनेस पनि गर्न सकिँदो रहेछ भन्ने कुरा भयो। त्यो बेला चाहिँ अब म खेलाउँछु मात्रै भयो, तर खेलाउने पनि कस्तो टाइपले खेलाउने, आफूलाई कसरी बेनिफिट लिने र त्यो खेलबाट चाहिँ स्टुडेन्टहरूलाई चाहिँ कसरी बेनिफिट हुन्छ र प्यारेन्ट्सहरूलाई कसरी खुसी राख्ने भन्ने कुराहरू पनि मैले बिस्तारै सिक्दै गएँ। र अहिले चाहिँ मेरो पहिलाको तुलनामा, पहिलाको कम्पेरिजनमा अहिले चाहिँ मलाई जस म खुसी छु मेरो कामप्रति भनौँ न।
आफू खेलाडी हुँदै गर्दा अनि त्यसपछि अझ ट्रेनर पनि भइसकेपछि, आफू खेल्दै गर्दा र उता ट्रेनर भइसकेपछि के हुँदो रहेछ, कस्तो हुँदो रहेछ अलि?
यस्तो हुन्छ, आफू खेल्दाखेरि चाहिँ अब मभन्दा सिनियर गुरुले गराउनुहुन्छ नि त, मलाई ढुक्क हुन्छ क्या त्यहाँनिर।
है।
नो अब हुन्छ नि मैले यो गराउनु पर्छ जिम्मेवारी भन्ने चाहिँ त्यति हुँदैन। तर मैले चाहिँ गुरुको लागि चाहिँ मैले मेडल दिनुपर्छ, रिजल्ट राम्रो दिनुपर्छ भन्ने कुरा हुन्छ। तर मैले ट्रेनिङ गराउँदाखेरि चाहिँ मेरो सानसानो स्टुडेन्टहरूको चाहिँ फ्युचर राम्रो गराउनुपर्छ, उहाँको प्यारेन्ट्सहरूलाई चाहिँ मैले खुसी राख्नुपर्छ। मसँग के कसरी ट्रस्ट गरेर आउनु भएको छ त प्यारेन्ट्सहरू, एउटा सीता तामाङको डोजाङ भनिसकेपछि उहाँहरू एकदमै कन्फिडेन्स साथ आउनु भएको छ नि त। त्यही भएर म प्रति चाहिँ एकदमै धेरै जिम्मेवारी भएको फिल हुन्छ। त्यही भएर आफूले खेल्दा र खेलाउँदामा चाहिँ खेलाउँदा अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिलेसम्म यहाँले जस्तो प्रतिस्पर्धाहरूमा भाग लिइसक्नु भएको कति, अनि त्यसमा अचिभमेन्टहरू प्राप्त गर्नुभएको के कस्तो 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 छ मोमेन्टहरू?
हजुर, मैले चाहिँ अब अहिलेसम्म लगभग भनौँ न नेपालको चाहिँ 2 दर्जनभन्दा बढी गेम खेलेँ होला नेपालको नेसनल लेभलको। अनि त्यसपछि बाहिर चाहिँ 9-10वटा भयो, एक दर्जन हुन लाग्यो लगभग भनौँ न। अब त्यो खेल्ने क्रममा कति धेरै उतार चढाव आइरहेको हुन्छ, इन्जुरी हुन्छ धेरै नै होइन। अब घाउ चोटपटक त त्यो कति हुन्छ हुन्छ। गेममा सधैँ म इन्जोर्ड भएर आउने। अनि घरमा मम्मी चाहिँ अलिक पिर मान्नुहुन्थ्यो, अब यो गेम खेल्नु पर्दैन, तिमी छोडिदेऊ, अब एसएलसी पछि चाहिँ खेल्नु पर्दैन नानी, अब छोडिदेऊ भन्नुहुन्थ्यो।
है।
आफ्टर एसएलसी पछि चाहिँ मैले पुलिस क्लब जोइन गरेको। त्यसपछि चाहिँ झन् मेरो अलि अझै इम्प्रुभ हुँदै गएको हो गेमहरूमा चाहिँ। र यो टुर्नामेन्टको दौरानमा चाहिँ हामीले एउटा टेक्वान्डो प्लेयर भइसकेपछि धेरै कुराहरू सहनुपर्छ, दुःख पीडा एकदमै हुन्छ। यो नै भनेर छैन तर धेरै नै छ।
जस्तो अघि इक्विपमेन्टको कुरा पनि गर्नुभयो, त्यसमा खेल्नको लागि अब तयारी हुँदै गर्दा के के चाहिन्छ, कस्तो हुन्छ?
हजुर हजुर। जस्तै हाम्रो तेक्वान्दोमा चाहिँ जस्तै यो भुइँमा ओछ्याउनको लागि म्याटहरू चाहियो, अनि जस्तै अब किकहरू हान्नको लागि चाहिँ किक प्याडहरू चाहियो, अनि डमीहरू चाहिन्छ, जम्पिङ हडल्सहरू चाहिन्छ। अब योहरू सबै किन्नको लागि चाहिँ अब मलाई कतैबाट पनि स्पोन्सरहरू यस्तो होइन, आफ्नो सेल्फ पैसाबाट गरेको मैले चाहिँ। त्यसको कारणले गर्दाखेरि चाहिँ अलिकति आफूलाई पनि त्यस्तो टाइममा चाहिँ अलिकति इफोर्ट गर्न गाह्रो नै हुन्छ, तर गाह्रो भए पनि it's fine, तर म घरमा भन्दिनँ टाइपको होइन। मैले घरमा चाहिँ एउटा नि नभनिकन म आफै सेल्फ गरेको सबै।
घरमा दिदी बहिनी चाहिँ कतिजना भन्नुभयो?
मेरो दुईजना दिदीहरू हुनुहुन्छ अहिले।
दुईजना।
दिदी, ठुलो दिदी चाहिँ मेरो बाहिर हुनुहुन्छ, अनि बुवा मम्मी हुनुहुन्छ।
ए त्यही त है, बुबा मम्मीले अब अलिकति त्यो सुरुवाती क्षणमा त्यसमाथि पनि खेल्दै गर्दा कतिपटक इन्जर हुँदा त्यस्तो देख्दाखेरि नखेल्नु भन्ने खालको त अलिक चिन्ताले भन्नु नै हुन्छ होइन त्यो?
स्पेसल मम्मीले चाहिँ भन्नुहुन्थ्यो, अनि बुवाले चाहिँ होइन तिमी खेल्नुपर्छ छोरी,
जहाँ रिस्क देख्नुहुन्छ, गाह्रो देख्न थाल्नु भने त्यो छोडिदेऊ भन्नुहुन्छ क्या है?
मम्मी बुवाको मन हो नि त बिचरा है, माया लाग्ने हुन्छ आफ्नो छोराछोरी इन्जोर्ड नहोस्, अनि केटी मान्छे हो बिहे गर्नुपर्छ, भरे केही भयो भने के गर्ने टाइपको क्या मम्मीको सोचाइ।
अँ, अँ, अँ। हो। हिजो आज चाहिँ के भन्नुहुन्छ?
अनि अहिले त एकदम मेरो मम्मी बुवा चाहिँ अब बजारतिर जाँदाखेरि पनि अब आफ्नो आफन्त चिने जानेको कसैले भेट्दाखेरि पनि अनि सीता तामाङको ड्याडी होइन भन्दाखेरि चाहिँ खुसी मान्नु हुँदो रहेछ कि।
खुसी हुनुहुन्छ होला नि त। अँ, अँ। उम्,
अनि जस्तै अब आफ्नो कुनै पनि प्रोग्रामहरूमा जाँदाखेरि मेरो नामबाट नि अनि बुवालाई सम्बोधन गर्दाखेरि बुवा एकदम खुसी मान्नु हुँदो रहेछ। अनि मम्मी पनि अहिले खुसी मान्नुहुन्छ।
उम्, उम्,
पहिला मैले नखेल भनेको थिएँ, नानी अहिले राम्रो भयो है भन्नुहुन्छ। अनि अस्ति भर्खर मेरो गाउँबाट चाहिँ मलाई त्यो आफ्टर कोरियामा मैले एचिभमेन्ट गरिसकेपछि मेरो गाउँघरबाट पनि एकदमै राम्रो सम्मान गर्नुभयो मेरो तुलसीवासी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ। अनि त्यो बेलाको क्षणमा चाहिँ मम्मी बुवा एकदमै खुसी हुनुभएको। अहिलेसम्मकै मैले गेम तेक्वान्दो गेम लगातार स्टार्ट गरेको त अहिलेसम्म भन्नुपर्दा 14 वर्ष भयो। त्यति अन्तरालमा मैले धेरै मेडलहरू पनि ल्याएँ, गोल्ड मेडल पनि ल्याएँ। त्यति बेलासम्म अहिलेसम्मको कुरा गर्दाखेरि त्यो बेला नि खुसी नै हुनुहुन्थ्यो। जब तर अस्ति कोरियामा मैले गोल्ड मेडल जितेँ अनि त्यसपछि मलाई गाउँमा एकदमै ठुलो सम्मान गर्नुभयो कि।
उम्।
गाउँमा पनि एक ठाउँबाट मात्रै होइन, मलाई 9वटा संस्थाहरूबाट गर्नुभयो मेरै गाउँघरको, जस्तै अब मिथिला नगरपालिका, अनि त्यसपछि आफ्नै तामाङ, अनि माझी समुदाय, धेरै ठाउँबाट।
ओह!
अनि मम्मी बुवाहरूको आँखा अगाडि चाहिँ सम्मान पाउँदाखेरि म आफूलाई पनि एकदमै खुसी फिल भएको क्या।
अँ,
त्यो कस्तो हुन्छ नि त्यो एक्सप्रेस गर्न नसक्ने क्या मम्मी बुवाको अगाडि पाउँदाखेरि।
अँ,
अनि उहाँहरूले पनि मलाई अब सबैजनाले फुलमाला अबिर लगाएको देखिराख्दा उहाँहरूको फेसमा हुन्छ नि एक्सप्रेसन अर्कै क्या, उहाँहरूले बोल्न सक्नुहुन्न तर मनको भित्र चाहिँ धेरै खुसी हुनुभएको क्या।
उम्,
यो कुरा देख्दाखेरि चाहिँ मलाई पनि धेरै खुसी लाग्यो र उहाँहरू पनि धेरै नै खुसी हुनुभयो।
उम्। अब नेपाललाई प्रतिनिधित्व गर्दै यहाँ त कोरियामा गेम खेल्नुभयो र पदक पनि जितेर आउनुभयो। त्यसपछि त नेपाललाई नै प्रतिनिधित्व गर्दै जानुभयो हो नि त, त्यो किसिमले सफल भएर पनि आउनुभयो।
हजुर हजुर।
त्यसपछि यो जति पनि खेलहरूमा, खेल क्षेत्रमा अथवा तेक्वान्दोमै नेपालमा सरकारबाट, सरकारी तवरबाट नेपाल सरकारले चाहिँ खेल जगतलाई कस्तो रूपले कतिको हेरिरहेको पाउनुहुन्छ, कस्तो छ अवस्था?
यस्तो हुन्छ, हामीले धेरै एक्सपेक्टेसन पनि गर्न अलिकति मिल्दैन जस्तो लाग्छ, किनभने हाम्रो देशको इकोनोमिक कन्डिसन अलिकति तल नै छ भनौँ न। अब त्यो कन्डिसन वाइज अलि राम्रो भएको भए त एक्सपेक्टेसन पनि हाई नै हुन्थ्यो होला। अनि त्यसपछि अब सायद यो हाम्रो कोरियाको एचिभमेन्ट पछि पनि सायद सरकारले अथवा आफ्नो स्थानीय तहबाट पनि गर्ने कुरा भइरहेको थियो, तर यो जेनजी आन्दोलनको कारणले गर्दा हाम्रो चाहिँ सबै क्यान्सल भयो भनौँ न।
थोरै यसले पनि प्रभाव पार्यो।
हजुर हजुर। तर पहिलाको तुलनामा अब खेलाडीहरूलाई अहिले चाहिँ राम्रै छ जस्तो लाग्छ मलाई, त्यस्तो ब्याड वे त छैन। गभर्मेन्ट लेभल पनि अहिले पहिलाको भन्दा एकदम बुझ्ने पनि छ र अहिलेको खेलाडी अहिलेको जेनेरेसनलाई चाहिँ कस्तो स्टाइलले गर्नुपर्छ भन्ने कुरा अलिकति एजुकेटेड भए जस्तो लाग्छ मलाई चाहिँ।
तर अझै पनि कति त हुन त धेरैजना अब त यो सोचाइ भनौँ, यो सोचाइबाट अलिकति माथि नै उठिसक्नुभयो। यहाँले पनि अघि भन्नुभयो मम्मीले सुरु सुरुमा रोक्नुहुन्थ्यो भनेर, त्यो चिन्ताले पनि हो होइन।
हजुर हजुर।
कतिपय स्थानमा छोरी भएकै कारण पनि तिमी छोरी हो, तिमी सक्दैनौ, खेल्नु हुँदैन, भोलि यसरी चाहिँ घरबार चलाउनुपर्छ भन्ने किसिमको कतिजनाको चाहिँ खेल्ने इच्छा हुँदा हुँदै पनि रोकिरहेको, परिवारले रोकिरहेको पनि हुन्छ नि है।
हजुर हजुर। हजुर, त्यो हुन्छ। अब हाम्रो समुदायमा कस्तो हुन्छ भनेदेखि छोरी मान्छेले खेलेर के हुन्छ र बिहे गरेर जाने जात हो भन्ने हुन्छ क्या। स्टिल अहिले पनि छ कति ठाउँमा। यो कुरालाई चाहिँ म धेरै ठाउँमा चाहिँ म यसको विरोध पनि गर्छु होइन। छोरी मान्छेले गर्न सक्छ, छोरी मान्छेलाई अफर दियो भने they can do everything भन्ने चाहिँ म भन्छु। यो कुरा स्टिल हाम्रो घर समाज कति ठाउँमा मैले देखिरहेको हुन्छु क्या। अब उमेर पुगेपछि बिहे गरेर जाने हो, छोडिदिने हो, किन खेल्नु पऱ्यो र भन्ने सोच चाहिँ छ। अनि मलाई चाहिँ के लाग्छ भने त्यस्तो भन्ने प्यारेन्ट्सहरूको अगाडि पनि म इक्जाम्पल भएँ जस्तो लाग्छ क्या। छोरी मान्छेले नि गर्न सक्छ, एउटा तेक्वान्दो प्लेयर भएपछि आज एउटा आफ्नो बिजनेस पनि गर्न सकिने रहेछ स्पोर्टबाटै भन्ने कुराहरू पनि मैले चाहिँ प्रुभ गरिरहेको छु।
है?
जस्तै कति ठाउँमा स्कुलहरूमा पनि प्रोग्रामहरू हुन्छ, मेरो भोलि पनि स्कुलमा प्रोग्राम छ, त्यसमा पनि मोटिभेसनल स्पिचहरू प्लस फिजिकली स्टोनहरू पनि मैले देखाउनु पर्छ भोलि।
ए। जस्तो घरमा 3जना छोरी भन्नुभयो है, के हुन्थ्यो भने अझ पनि कतिपय स्थानमा होला पनि, यो नहोला पनि अहिले त हुन त होइन, बाउआमालाई अथवा समाजमा चाहिँ कि छोरी मात्रै भयो भनेदेखि छोरी मात्रै छ छोरा छैन भन्ने किसिमको त्यो के भन्ने त्यो फिल गराइदिने कि समाजले नै पनि।
हजुर। हजुर। हो हो।
त्यस्तो चाहिँ यहाँ सानो हुँदाखेरि बुवा मम्मीलाई त्यस्तो भन्नुभएको कतिको सुन्नुभयो? अनि पछि त अहिले यो स्थानमा आइसकेपछि यतिसम्म गरिसकेपछि त
हजुर हजुर हजुर। मलाई चाहिँ अब मैले चाहिँ त्यस्तो विधि खासै सुनेको चाहिँ छैन। म अलि सानै हुँदाखेरि गाउँ छोडेको हो। तर मेरो मम्मीले चाहिँ भन्नुहुन्थ्यो, अनि फलानाको त छोरीहरू मात्रै छ अरे, तिनीहरूले के गरी खान्छ होला र, यस्तो भन्नु हुँदो रहेछ क्या।
ओ
अनि मेरो मम्मी चाहिँ त्यो कुराले एकदम वरी हुने, साँच्ची नै हो क्या मेरो छोरीहरूले केही पनि गर्न सक्दैन कि क्या हो जस्तो उहाँको मनमा हुने रहेछ। रुनु पनि हुँदो रहेछ मम्मी यस्तो कुराले गर्दाखेरि, अब के हुने होला, कस्तो हुने होला। म चाहिँ यो चाहिँ ठुलो भइसकेपछि यो कुरा सुने, ठुलो मतलब धेरै ठुलो पनि होइन, अलिकति बुझ्ने भएपछि सुने।
ओ
अनि त्यसपछि मलाई चाहिँ यसमा एउटा इगो टाइपको भयो क्या, ए मेरो मम्मी बाबालाई यस्तो भन्ने, wait just wait and watch भन्ने भयो कि मलाई चाहिँ। अनि त्यसपछि मलाई चाहिँ म हरेक ठाउँमा जान्छु, देश विदेशमा जान्छु, ट्रेनिङ गर्छु, मलाई चाहिँ एउटा त्यो कुरा पनि हुने क्या, म मेरो लागि मात्र होइन, मेरो मम्मी बुवा, मेरो फ्यामिली, मेरो देशको लागि नि म केही गर्छु, अनि एउटा छोरी मान्छेले पनि केही गर्न सक्छ भन्ने कुरा चाहिँ म प्राउड फिल गराउन मन हुने क्या। पहिलादेखि नै म गराउँछु नै भन्ने कुराले म हिँडिरहेको हुन्थेँ, तर अझै पनि मैले गराउनु बाँकी छ, थोरै थोरै गरिरहेको छु, प्रयास जारी छ। तर
जस्तो तेक्वान्दो खेलमा चाहिँ तेक्वान्दो खेल्नको लागि कोही जो नयाँ पुस्ताहरू इच्छुक हुनुहुन्छ, खेल्न मन लागिरहेको छ भने पनि शारीरिक रूपमा त फिटनेस त आवश्यक नै भइहाल्यो, मानसिक रूपमा पनि कतिसम्म के हुनुपर्छ हामीमा,
हजुर। यस्तो टेक्वान्डो गेम खेल्नको लागि मात्रै फिजिकली मेन्टली इम्पोर्टेन्ट होइन, सबै गेमको लागि एकदमै फिजिकल सँगसँगै हामीले मेन्टली पनि एकदमै प्रिपेयर हुनुपर्छ।
कस्तो तयारी हुनुपर्छ? हो।
किनभने कुनै पनि गेम हामीले खेल्दाखेरि आफ्नो ओपोनेन्ट कस्तो टाइपको छ भने चाहिँ हामीले दिमागबाट थाहा पाउनुपर्छ। हामीले I to eye contact गर्दा यसले कसरी खेल्न सक्छ त भन्ने कुरा हामीले दिमागलाई चाहिँ अगाडि नै एकदमै फ्रेस राखिसक्नुपर्छ क्या। उसको दिमागभन्दा हाम्रो दिमाग चाहिँ अलिकति स्लो भयो भने हामी गेम हार्छौँ। त्यही भएर हाम्रो दिमाग भन्ने कुरा चाहिँ एकदमै तेजिलो हुनुपर्छ, एकदमै।
हिजो आज तेक्वान्दो खेलमा चाहिँ यहाँ अहिले ट्रेनिङ पनि दिइरहनु भएको छ होइन, नयाँ पुस्ताहरूमा चाहिँ कतिको अलि उत्साह जागिरहेको अथवा चाहिँ इन्ट्रेस्टेड भइरहेको पाउनुहुन्छ, के छ तेक्वान्दोको अवस्था?
हजुर। टेक्वान्डो गेमको सुरुवात देखि नै भनौँ न, हामीभन्दा सिनियर मेरो दिपक विष्ट गुरु, आइसा गुरुहरूको रेकर्डदेखि नै टेक्वान्डो गेममा चाहिँ एकदमै राम्रो छ, ऐतिहासिक नेपालमै। सबै गेमको तुलनामा टेक्वान्डोको चाहिँ जस हाम्रो ऐतिहासिक मेडलहरू, ऐतिहासिक त्यो रेकर्डहरू एकदमै बेस्ट छ भनेदेखि पहिलादेखि नै जस अहिलेको न्यू जेनेरेसनहरूले पनि एकदमै इन्ट्रेस्ट गरेको देखिन्छ। र अहिलेको न्यू जेनेरेसनमा चाहिँ अलिकति डिफ्रेन्ट लेभलको हुन्छ। जस्तै अब टेक्वान्डो खेलाडी भनिसकेपछि उनीहरू टेक्वान्डोमा मात्रै इन्भल्भ होइन कि हरेक एक्टिभिटिजमा, लाइक डान्समा, जुम्बा होइन, अब एक्सन भनौँ, एक्सन म पनि गर्छु, जस्तै एक्सन फाइटहरू। एउटा टेक्वान्डो खेल्ने खेलाडीले चाहिँ एभ्री कुराहरू गर्न सकिने रहेछ, मैले पनि फिल गरिरहेको छु। र अहिले चाहिँ मैले टेक्वान्डोबाट एक्सन मुभीहरूको पनि सुरुवात गरिरहेको छु।
ए अहिले सुरु गर्दै हुनुहुन्छ?
हजुर हजुर, मैले चाहिँ एउटा कहिलेदेखि स्टार्ट गरेको भनेदेखि मलाई एक्सनहरू एकदमै गर्न मनपर्ने, तर एक्सन गर्न मनपर्नुको कारण पनि त्यो टेक्वान्डो फाइटबाटै हो कि। जस्तै टेक्वान्डो फाइट र मुभीको फिल्मी स्टाइलको एक्सन डिफ्रेन्ट हुन्छ, त्यो चाहिँ मैले बिस्तारै सिक्दै गएको हो। कहिलेदेखि भने मैले चाहिँ कोरोना टाइमदेखि चाहिँ एक्सन फाइटमा पनि अलिकति इन्ट्रेस्ट भयो। अनि त्यसपछि मैले चाहिँ यसो हेरेँ, फिल्मी र मेरो रियल गेम चाहिँ अलिकति डिफ्रेन्ट हुने रहेछ। रियल गेममा चाहिँ एकदम फुल पावर होइन, मान्छे मर्न पनि सक्ने टाइपको हुन्छ नि त हाम्रो गेममा। देखि अब मुभीको चाहिँ फिल्मी स्टाइलको भनेको चाहिँ अलिकति नन कन्ट्याक्ट टाइपको, आर्टिफिसियल टाइपको, तर आर्टिफिसियल भने रियल जस्तै गर्नुपर्ने।
त्यो पनि अहिले क्लासहरू लिइरहनु भएको हो कि के
यस्तो छ, मेरो चाहिँ एक्सन फाइट डिरेक्टर चाहिँ हाम्रो राजु किराँत गुरु हुनुहुन्छ।
ए अँ।
एक्सन फाइट गुरु चाहिँ मेरो उहाँै हुनुहुन्छ फर्स्ट, उहाँले नै सिकाउनु भएको मलाई एक्सन। उहाँ चाहिँ अब नेपालको टप भनौँ न पहिलाको चाहिँ, अब अहिले पनि राम्रै गरिरहनु भएको छ, तर पहिला विराज भट्ट राजेश हमालको पालोमा चाहिँ उहाँ पनि एकदमै राम्रो हुनुहुँदो रहेछ। अनि उहाँको छत्र छायाले गर्दाखेरि मलाई चाहिँ एक्सन फाइटमा एकदमै रुचि जाग्यो कि झन्। अनि उहाँको कारणले गर्दा नि मैले अलिकति आफूले इम्प्रुभ पनि गर्दै गएँ। अनि मैले अफिसियल दुईवटा मुभी एक्सन मुभीमा पनि खेलेँ, त्यसमा चाहिँ मेरो थोरै क्यारेक्टर छ। जस्तै दानबी मुभीमा फर्स्ट मेरो डेब्यु, हजुर दानबीमा मेरो छ, त्यसमा मेरो स्टनहरू पनि छ।
ए दानवीमा? ओ
अनि त्यो चाहिँ मैले फर्स्ट टाइम गरेको, मलाई त्यति धेरै नलेज थिएन कसरी के, अलिकति डर डर लाग्ने होइन, फर्स्ट टाइम भएर। अनि सेकेन्डमा चाहिँ मैले आउट ल दफा 209 भन्ने चाहिँ त्यो मैले गरेको थिएँ। त्यो लास्ट टाइम होलीको बेला चलेको थियो। त्यसमा चाहिँ एउटा चाइनिज केटीको क्यारेक्टरमा थियो। धेरै लामो सिन त छैन, तर 5 मिनट जतिमा मेरो फुल एक्सन छ त्यसमा चाहिँ। त्यसमा चाहिँ अलिकति राम्रो गर्न सकेँ फर्स्टमा भन्दा। अनि त्यसपछि चाहिँ अब मैले एक्सन फाइट डिरेक्टरको काम पनि सिकिरहेको छु र मैले चाहिँ रिसेन्टली भन्नुपर्दाखेरि बल्की मुभीमा चाहिँ असिस्टेन्ट फाइट डिरेक्टर भएर काम गरिरहेको छु।
ए अब तेक्वान्दोमा रहेर यसरी खेल्दै गर्दा कहिलेकाहीँ त कति धेरै इन्जुरी पनि भइरहेको हुन्छ, जस्तो सानोमै पनि खुट्टा फ्र्याक्चर भयो भन्नुभयो होइन, त्यो समयमा कहिलेकाहीँ गाह्रो हुँदै गर्दा छोडिदियो कि के हो जस्तो कहिलेकाहीँ लाग्यो कि?
हजुर। होइन, मलाई चाहिँ यस्तो हुन्छ, आफूमा कुनै पनि कुरामा लत लाग्यो भने नि हामीलाई जति पीडा भए पनि जति दुःख भए पनि चट्ट छोडिहालौँ भने चाहिँ मनबाट अलि लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हो,
छोडिहालौँ जस्तो मन नलाग्ने, स्टिल अहिले पनि मलाई छोडिहालौँ जस्तो फिलै हुँदैन।
त्यही दृढताले गर्दा नै पनि आज सफल हुँदै जानुभएको छ।
हजुर हजुर हजुर। होइन, मान्छेमा हुन्छ अब अलिकति अल्छीपन, अलिकति गाह्रो, त्यो त हुन्छ होइन, तर
हो नि, सकेसम्म त गाह्रो काम नै गर्नु मन लाग्दैन।
हो, तर म चाहिँ के फिल गर्छु भने जुन ठाउँमा गाह्रो हुन्छ त्यहाँनिर चाहिँ सफलता लुकेको हुन्छ जस्तो फिल लाग्छ कि। गाह्रोमा नै च्यालेन्ज छ, गाह्रोमा नै रिस्क हुन्छ र त्यो गाह्रोबाट नै हामीले सफलता पाउन सक्छौँ जस्तो लाग्छ। अनि त्यही भएर म चाहिँ एकदमै त्यो धैर्यता भन्ने छ नि, हामी सबैमा चाहिन्छ कि धैर्यता भयो भने चाहिँ हामीले एभ्री कुराहरूलाई चाहिँ ग्र्याब गर्न सक्छौँ। अनि त्यही कुरालाई चाहिँ सोचेर नै होला सायद म अहिलेसम्म टेक्वान्डोमा टेक्न सकेको भनौँ न। नत्र अब टेक्वान्डो सर्टेन टाइममा खेलिन्छ, जो कोही पनि अब मेरो सँगैको साथीहरू चाहिँ अहिले सबैजना विदेशमा हुनुहुन्छ, उहाँहरू आफ्नो काममा बिजी हुनुहुन्छ, तर म चाहिँ अहिलेसम्म लागिरहेको छु क्या। मलाई अब अझै पनि कति वर्षसम्म खेल्न मन लाग्छ, म खेल्छु। आफ्टर रिटायरमेन्ट लाइफ पनि म टेक्वान्डोमै इन्भल्भ हुन्छु क्या। अब जस्तै कोच बन्न पाइयो, एउटा इन्स्ट्रक्टर हुन पाइयो, आफ्नै क्लब खोल्न पाइयो, अहिले पनि खोलिरहेको छु र भोलिको दिनमा अझ फुल टाइम दिएर एकदमै राम्रो फिटनेस एकाडेमी खोल्न मन छ मलाई चाहिँ। त्यही भएर म यो खेल क्षेत्र चाहिँ म छोड्दिनँ कहिले पनि।
खेल क्षेत्रमा
हजुर।
लगभग लामो समयदेखि पनि हुनुहुन्छ र पछिसम्म पनि यसैमा रहिरहने एउटा सङ्कल्प छ।
हजुर हजुर।
यो हुँदै गर्दा जस्तो कि दृढ इच्छा शक्ति पनि चाहियो, धैर्यता पनि चाहियो भन्ने कुरो आयो।
हजुर।
आफूले आफूलाई मोटिभेट गर्नु चाहिँ कसरी हुन्छ यहाँले? सीता तामाङले कुनै पनि प्रतिस्पर्धामा भाग लिन जानु अगाडि होस् अथवा पनि कुनै समयमा, जुनसुकै समयमा आफ्नो यो खेल जीवनमा आफूलाई चाहिँ कसरी मोटिभेट गर्नुहुन्छ?
र म चाहिँ के गर्छु भने म एक्लै हुँदाखेरि ऐनामा हेर्छु क्या, ऐनामा हेर्छु, अनि त्यसपछि ऐनासँग बोल्छु म होइन। कहिलेकाहीँ ऐनालाई हेरेर म आफूले आफूलाई क्वेसन गर्छु क्या, तिमी को हो त भन्छु क्या मैले आफूले आफूलाई होइन। आफूले आफूलाई क्वेसन गर्छु, आफूले आफूलाई एन्सर दिइरहेको हुन्छु। र त्यो ऐनामा हेरेको जुन मान्छे छ त्यो मान्छे चाहिँ यो चाहिँ यसले यो मान्छे चाहिँ एकदमै बलियो हुनुपर्छ, यो मान्छे चाहिँ भोलिको दिनमा सबैजनाको एकदमै प्रेरणादायी हुनुपर्छ। र क्वेसन सोध्छु क्या म, तँ के गर्छस् त, त यत्तिकै बस्ने कि अरूभन्दा डाउन हुने कि अरूभन्दा अप हुने, अनि च्यालेन्जहरू एक्सेप्ट गर्न सक्छस् कि सक्दिनस् टाइपको क्वेसनहरू म गर्छु क्या। अनि म आफूले आफूलाई Sita you can do, yes let's do fighting भन्छु क्या म चाहिँ आफूले आफूलाई एकदमै चियरअप गरेर हुन्छु। अनि त्यसपछि त्यो खुसी हुँदाखेरि चाहिँ म एक दुईवटा कुराहरू नोट गर्छु क्या, ओके म चाहिँ यो गर्छु है, अब यति टाइमसम्म यो गर्छु, त्यसपछि यो गर्छु भने मलाई चाहिँ त्यो चाहिँ मेरो टप सिक्रेट कुरा हुन्छ। त्यो म कसैलाई भन्दा पनि भन्दिनँ, त्यो मेरो एउटा डायरीमा चाहिँ एकदमै लेखिरहेको हुन्छु क्या। अनि त्यो ऐनामा हेरिसकेपछि मैले त्यो लेखेको कुराहरू चाहिँ एकदमै बेला बेलामा खोलेर हेर्छु क्या, मैले कतिको गरिरहेको छु त। अनि यदि मैले गरेको छैन भने ओ अलिकति डाउन भयो कि क्या हो, तिमीले बोलेको कुरा तिमीले पक्का पुरा गर्न गरिरहेको छैन है, ल यसमा चाहिँ ध्यान हुनु पर्यो भन्छु। अनि त्यसपछि म त्यही कुराहरूलाई फलो गरिरहेको हुन्छु कि। अनि त्यो कारणले गर्दा आफूले आफूलाई मोटिभेट भइरहन्छ। कुनै बेला आफूलाई दुःख प्रब्लमहरू आइरहेको हुन्छ, अब त्यो आउँदाखेरि पनि मान्छेको मन हो डाउन हुन खोज्छ होइन, तर पनि आफूलाई आफूलाई सम्हाल्छु क्या। तर त्यो मेरो दुःख चाहिँ म कोहीप्रति पनि म देखाउँदिनँ, कसैलाई पनि भन्दिनँ, किनभने दुःख देखाउनु भनेको आफ्नो विक पोइन्ट देखाउनु जस्तो लाग्छ। त्यही भएर म मान्छेको अगाडि त झन् मबाट चाहिँ केही इन्सपायर होस् है, यस्तो केटी मान्छे भएर पनि यतिको गर्न सक्छ भन्ने खालको होस् भन्ने हुन्छ। त्यही भएर म जति आफूलाई दुःख पीडा जति भए पनि, मनमा जति दुःख पीडा भए पनि बाहिर चाहिँ म एकदमै स्ट्रङ हाँसेर एकदमै खुसी भएर हिँड्छु क्या। तर मान्छेहरूको कस्तो बानी हुन्छ भने जस्तै आफूलाई केही प्रब्लम भयो भने सोसियल मिडियामा पोस्ट गर्ने अनि एकदमै गरेर हुन्छ नि, मलाई चाहिँ त्यो नगरोस् जस्तो पनि लाग्छ। किन स्पेसल केटीहरू एकदमै विक भइरहेको हुन्छ क्या यस्तो कुराहरूमा चाहिँ। उनीहरूले आफ्नो आफूमा भएको इमोसन उनीहरूले कन्ट्रोल गर्न सक्दैन क्या। यो इमोसन भन्ने कुरा चाहिँ कन्ट्रोल गर्न सकेन भने चाहिँ हामीले हरेक कुरामा ठक्कर खान सक्छौँ। त्यो एउटा मनको त्यो कुरालाई चाहिँ एकदम कन्ट्रोल गर्न सकेन भने धेरै कुराबाट चाहिँ हामी ठक्कर खान्छौँ जस्तो लाग्छ मलाई चाहिँ। अब कति कुराहरू चाहिँ मैले पनि फिल गरेको छु, किनभने मलाई कति कुराहरूले बुद्धि पुगिरहेको थिएन होइन हिजोको दिनमा। अनि त्यो इमोसन भन्ने कुरा चाहिँ कन्ट्रोल नभएको कारणले गर्दाखेरि जुन कुरामा पाउनुपर्ने एचिभमेन्ट हो, जुन कुराबाट पाउनुपर्ने खुसी हो, त्यो चाहिँ पाएको रहेन रहेछ जस्तो मलाई पनि फिल हुन्छ। त्यही भएर त्यो कुराहरूलाई चाहिँ एकदमै आफूले आफूलाई स्ट्रङ गर्नुपर्छ जस्तो लाग्छ। त्यस्तो त्यस्तो कुराहरूले म आफूले आफूलाई मोटिभेट गरेर हुन्छु खासमा। म कोहीबाट पनि हुन त आफूभन्दा सिनियरबाट कुराहरू त सिक्नुपर्छ कि, तर त्यही अब उहाँबाट चाहिँ म मोटिभेट हुन्छु, उहाँबाट इन्सपायर हुन्छु भन्ने भन्दा नि आफूले आफूलाई पास्टमा गरेको कुराहरूबाट चाहिँ रियलाइज गर्छु, एनालाइज गर्छु, त्यहीँबाट कुराहरू चाहिँ ओ मैले यो कुरा चाहिँ मिस्टेक गरेको रहेछु, अब यो कुरालाई चाहिँ करेक्सन गर्दै जानुपर्छ भन्ने कुरा चाहिँ म आफूले आफूलाई भन्छु क्या मन मनमा, र ऐनामा हेरेर भन्छु। अनि त्यही कुराबाट चाहिँ म फाइन्ड आउट गरेर हुन्छु क्या आफूले गर्नुपर्ने अब राम्रो कुराहरू, विक पोइन्टहरूलाई चाहिँ किक आउट गरिदिने, यो कुरा चाहिँ म आफूले आफूलाई मोटिभेट गर्ने हो।
सुरुवातमा खेलमा लाग्दै गर्दा कतिपय गेमहरू सबै ठाउँमा सफल हुन सकिँदैन नि त। त्यो क्षणमा कतिजनाले पत्याउनु भएन होला, त्यो मोमेन्टहरूलाई अहिले सम्झ्यौँ न।
हजुर हजुर हो नि, अब गेम हो, गेममा हार जित हुन्छ। अहिले म जितिरहेको छु भने भोलिको दिनमा हार्न पनि सक्छु नि त। अब मैले फर्स्ट टाइम खेल्दाखेरि चाहिँ मेरो फर्स्ट गेम फेरि मैले हारिनँ कि, फर्स्ट र सेकेन्ड गेम जितेँ, अनि त्यसपछि चाहिँ मैले हारेँ।
त्यहीँबाट आफै इन्सपायर पनि भयो नि, फर्स्टमै जितिसकेपछि त म पनि सक्ने रहेछु भन्ने पनि भयो नि है।
हजुर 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 एकदमै। अनि पछि चाहिँ बरु मैले दुईवटा म्याच खेलिसकेपछि म हारेँ कि, अनि त्यसपछि हारेपछि चाहिँ त्यो बेला चाहिँ अलिकति होपलेस भयो, म सानो नै थिएँ। अनि बुवाले के भन्नुभयो भने बुवाले एकदम चियर अप गर्ने, फेरि केही पनि हुँदैन नानी, हारे के हुन्छ त, हारिहाल्छ नि तेक्वान्दो खेल्ने खेलाडी, हारेर केही हुँदैन, तिमीले अर्कोचोटि जितिहाल्छ नि, खेल्नुपर्छ खेल्नुपर्छ भन्नुभएको उहाँले। अनि त्यही कारणले गर्दाखेरि अब त्यो बेला हारे पनि, अनि त्यसपछि चाहिँ मैले त्यही कुराहरूलाई चाहिँ एकदमै क्याच गरेर आफ्नो विक पोइन्टहरू चाहिँ के छ त त्यो कुराहरूलाई चाहिँ करेक्सन गरेर खेल्न थालेँ क्या कन्टिन्यू नै। अनि मलाई चाहिँ गिभअप भन्ने कुरा कहिले पनि मन पर्दैन। म हजार बार लडोस् होइन, तर मैले आफूले आफूलाई हार चाहिँ कहिले पनि खाँदिनँ। ढिलो हुन्छ तर मैले एचिभमेन्ट चाहिँ ग्र्याब गर्न सक्छु भन्ने फिल हुन्छ क्या। त्यही भएर मलाई मेरो स्टुडेन्टहरू पनि धेरै छ, म मेरो स्टुडेन्टहरूलाई पनि त्यही भन्छु, मलाई गिभअप गरेको मन पर्दैन। मैले ट्रेनिङ टाइममा उनीहरूलाई यति स्ट्रिक्ट टाइपले सिकाउँछु क्या ट्रेनिङ पनि, अनि मेरो बच्चाहरू पनि कसैले गिभअप गर्दैन। इभन उनीहरूलाई म यस्तो ट्रेनिङ, हार्ड ट्रेनिङ गराउँछु कि उनीहरूको पसिना, उनीहरूको त्यो एकदमै त्यो सानो बच्चाले त गर्ने भन्दा पनि उनीहरूको नेक्स्ट लेभलै छ क्या, गिभअपै गर्नु खोज्दैन। गिभअप गऱ्यो भने सीता म्याम रिसाउनुहुन्छ भन्ने उनीहरूको सोच छ क्या। त्यही भएर म चाहिँ लाइफमा गिभअप भन्ने कुरालाई चाहिँ एकदमै विचार राखिरहेको छु क्या मनमा। गिभअप भन्ने कुरा चाहिँ म कुनैमा पनि गर्दिनँ, बरु म मर्न तयार छु तर गिभअप नाइ, नेभर।
है।
एकदमै म च्यालेन्जिङ कुरा, त्यही हो लाइफमा मलाई च्यालेन्ज भन्ने कुरा पनि धेरै गर्न मन लागेको कारणले नि म रोडिजमा गएको खासमा। म जस्तो पनि गर्छु, मलाई त त्यो म रोडिजमा जाँदाखेरि त मेरो सोच के थियो भने म केटीहरूसँग कम्पिटिसन गर्न गएको होइन, केटाहरूसँग भनिदिएको क्या मैले त्यो अडिसनमा। म केटाहरूसँग कम्पिटिसन गर्न आएको, म केटीहरूसँग होइन भनेपछि केटाहरू डराएर आयो क्या मसँग अब, अनि अलिकति ओहो टाइपको भइदिरहेको क्या उनीहरू। अनि टास्क गर्दाखेरि पनि म जतिको इन्डुरेन्स पावर त्यति थिएन कोही पनि बोइजहरूको फिजिकलीमा चाहिँ। म त अहिले पनि अलिकति घमण्ड भन्छ होला होइन, तर यो कुरा गर्दाखेरि तर घमण्डको साथ भनिदिन्छु। मैले फिजिकल स्ट्यामिना ट्रेनिङमा चाहिँ गर्ने टास्कहरूमा चाहिँ उनीहरू केटाहरूलाई पनि जितिन्थेँ क्या मैले। त्यही भएर गिभअप चाहिँ कहिले पनि हुँदैन मबाट।
यत्रो समय खेल जीवनमा खेल्दै गर्दा कति मेडलहरू प्रमाण चाहिँ लिइसक्नु भएको छ, प्रमाणपत्र मेडलहरू चाहिँ भेला गरिसक्नु भएको छ होइन? तपाईँले सफलतालाई चाहिँ कसरी लिनुहुन्छ, यो किसिमको सफलतालाई भनौँ न?
अब त्यो मैले यो मेडलहरू सर्टिफिकेटहरू धेरै पाइरहेको छु। अब धेरै लेभलको हुन्छ त्यो पनि। अब सर्टिफिकेटहरू पनि मैले कस्तो लेभलको चाहिँ, जस्तै एउटा डिस्ट्रिक्ट लेभलदेखि नेसनल लेभलदेखि इन्टरनेसनल लेभलदेखिको सर्टिफिकेट, अनि त्यसपछि मेडलहरू हुन्छ। र मैले आफ्नो गेममा एचिभमेन्ट गरिसकेपछि मलाई हरेक तहबाट गर्ने सम्मानहरूको त्यो सम्मान पत्रहरू हुन्छ। अब त्योहरू हेर्दा ओर्दा चाहिँ अब खुसी फिल पनि लाग्छ। मैले एउटा लाइफमा कन्टिन्यू गरेको कारणले गर्दा र गिभअप नगरेको कारणले गर्दाखेरि मैले यो एचिभमेन्ट ग्र्याब गर्न सकेँ र यो कुराहरूलाई चाहिँ मैले कन्टिन्यू लगिरहनु पर्छ जस्तो फिल हुन्छ। जस्तै अब तेक्वान्दो खेल्ने क्रममै मेडलहरू त मैले धेरै नै ल्यायो। अब त्यसमा पनि अब कस्तो हुन्छ भने अब तेक्वान्दोमा पनि एउटा प्लेयर्स हुन्छ, एउटा रेफ्री हुन्छ, एउटा कोच हुन्छ। मैले नेसनल रेफ्रीसम्म चाहिँ मैले अहिले पनि गरिरहेको छु।
ए।
म बेला बेलामा नेसनल रेफ्री पनि गर्छु। अनि त्यसपछि अब इन्टरनेसनलको लागि चाहिँ आयर गर्नुपर्छ, त्यो अहिले मलाई टाइम छैन। अनि त्यसपछि म अब गर्छु बिस्तारै इन्टरनेसनल रेफ्री पनि गर्दैछु। र मैले चाहिँ 2023मा चाहिँ ग्लोबल मास्टर ट्रेनिङ भन्ने कोरियामा, त्यो चाहिँ कस्तो भने त्यो चाहिँ मास्टर लेभल हुन्छ, तेक्वान्दोमा मास्टर लेभल पास गरेको भनौँ न मैले चाहिँ।
ए।
यसमा लेभल हुन्छ जस्तै first dan, second dan, third dan, fourth dan, fifth dan. अहिले चाहिँ म फिफ्थ डन भनेको चाहिँ यो मास्टर लेभल पास भइसकेको मैले चाहिँ।
त्यसको लागि चाहिँ कति समय लाग्छ?
यसको लागि लगभग हामीलाई 14 वर्षै लाग्छ।
14 वर्षै?
लाग्छ। अनि जुन मैले चाहिँ यो मास्टर लेभल ट्रेनिङ पास गर्नको लागि चाहिँ म कोरिया जानुपर्ने हुन्छ। अनि त्यसमा चाहिँ जस्तै 65वटा कन्ट्रिजहरू हुन्छ। अब त्यसमा पनि फिजिकली मेन्टली एकदमै कम्पिटिसन हुन्छ, त्यसमा रिटर्न इक्जामहरू सबै हुन्छ। अनि त्यसमा चाहिँ कस्तो भनेदेखि अनि त्यो लेभल पास गऱ्यो भने चाहिँ मैले विदेशमा चाहिँ मैले आफ्नै एकाडेमी खोल्न पाउन सक्छ कि पाउने हुन्छ। त्यसमा चाहिँ त्यस्तो खालको सिस्टम हुन्छ। र त्यो सर्टिफिकेट पाउनको लागि मैले लगभग 1 महिना ट्रेनिङ गरेँ कोरियामा र मेरो रिजल्ट पनि त्यसमा पनि राम्रो भयो। त्यो पनि मेरो सफलता हो भनौँ न।
अहिलेसम्म सीता तामाङ बन्नको लागि, सीता तामाङ यो स्थानसम्म बन्नको लागि त धेरै चुनौतीहरूलाई पार गर्दै आउनुभयो। सबैभन्दा मेन यहाँबाट सिक्ने भनेको नेभर गिभ अप हो।
Yes, never give up. Plus लाइफमा हामीले धेरै कुरालाई च्यालेन्ज गरेर अगाडि बढ्नुपर्छ। अनि च्यालेन्ज नै छ हाम्रो लाइफमा। यो च्यालेन्जले गर्दा नै हामी स्ट्रङ हुन्छौँ। च्यालेन्जले गर्दाखेरि जसले च्यालेन्जलाई एक्सेप्ट गर्न सक्दैन अब त्यस्तो मान्छेहरू चाहिँ कति चोटपटक खाइरहेको हुन्छ, हामीले नै खाइरहेको हुन्छ। तर च्यालेन्जलाई चाहिँ एक्सेप्ट गर्न सक्नुपर्छ, त्योबाट सक्सेस होस् नहोस् म चाहिँ त्यो भन्छु।
बाँकी दिनमा पनि खेलमै समाहित हुने कुरा गर्दै गर्नु हुँदाखेरि अब अहिले तत्काल आफ्नै पनि चाहिँ क्लब खोलिरहनु भएको छ होइन, र उता क्लबमा पनि समावेश हुनुहुन्छ, समय त के कसरी म्यानेज गर्नुहुन्छ नि?
हजुर। समय म्यानेज गर्न अलिक गाह्रो नै छ। मान्छेहरूले चाहिँ के भन्छ भने नेपालमा बस्ने मान्छे एकदम फ्री हुन्छ, टाइम हुन्छ, टन्नै भनिरहेको हुन्छ नि त। तर हामी पनि एकदम बिजी सेड्युलमा भइरहेको हुन्छौँ। विदेशमा बस्ने मान्छे मात्रै बिजी हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अहिले हजुर पनि एकदम बिजी हुनुहुन्छ, म पनि एकदम बिजी छु। यहाँ आउनको लागि मलाई पनि बिहानको ट्रेनिङ सकेर यता बाहिर काम गरेर फेरि यहाँ आऊ होइन। मेरो कुरा भन्नुपर्दाखेरि चाहिँ मेरो एभ्री 2 टाइम ट्रेनिङ हुन्छ। दिउँसो म 3 आवर जति रेस्ट गर्छु, त्यसपछि इभिनिङ टाइममा फेरि म ट्रेनिङ गराउँछु बच्चाहरूलाई। अनि स्याटरडेको दिन पनि मेरो एकदम बिजी सेड्युल हुन्छ। अब कुनै अब नेपाली सेलिब्रिटिजहरू हुनुहुन्छ, मसँग एक्सन फाइट पनि गर्नुहुन्छ।
ए, को को हुनुहुन्छ नि अहिले?
एक्सन त्यो जस्तै बेनिसा हमाल दिदीलाई मैले एक्सन फाइटको चाहिँ ट्रेनिङ गराउँदैछु। अहिले चाहिँ उहाँ केही टाइमको लागि सुटिङमा बिजी हुनुहुन्छ सायद।
ए ए
अनि उहाँलाई पनि मैले एक्सनको चाहिँ कस्तो हुन्छ भनेदेखि अब एक्सनको मुभ चाहिँ कसरी गर्ने त, जस्तै अब यो पन्चको रियाक्सन, किकको रियाक्सन जस्तै हामीले गेममा जस्तो गर्ने हुँदैन, त्यसमा चाहिँ टोटली डिफ्रेन्ट हुन्छ। अलिकति आर्टिफिसियल त हो तर रियल जस्तो देख्नुपर्छ क्या। अनि त्यसको ट्रेनिङ पनि म गराएर हुन्छु। अनि त्यसको लागि चाहिँ म शनिबार मात्रै भ्याउँछु त्यस्तो ट्रेनिङहरू गर्नलाई। अनि त्यसपछि शनिबारको दिन चाहिँ म कस्तो गर्छु, म एक्सन फाइटको आफ्नै भिडियोहरू पनि कम्पोज गरिरहेको हुन्छु। अनि त्यही भएर मसँग चाहिँ कुनै पनि दिन अलिकति खाली भन्ने नै हुँदैन कि। मलाई त्यो शनिबारको दिन भनेर फिलै गर्न पाउँदिनँ म, एकदम बिजी भइरहेको हुन्छु। त बिजीको कारणले नि म स्ट्रङ भए जस्तो फिल हुन्छ। फेरि बेला बेला मेरो आइरन बढी भइसक्यो जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो हिँड्दा हिँड्दा काठमाडौँको धुलो धुवा होइन, ट्रेनिङ घाम पानी हिँड्दा हिँड्दा अस्ति पनि लास्ट टाइम म त्यो पानीले धेरै भिजेको कारणले बिरामी भयो। यस्तै हुन्छ मेरो। त्यही भएर म चाहिँ बिजीको कारणले गर्दा म आफूलाई एकदमै स्ट्रङ पनि भइरहेको जस्तो पनि लाग्छ। अब बेला बेलामा चाहिँ आफ्नो फ्यामिलीहरूलाई टाइम दिन पाउँदिनँ, अनि त्यसमा चाहिँ अलिकति दुःख लाग्छ।
खेल जीवनमा लाग्दै गर्दा होस् या अन्य कुनै क्षेत्रमा पनि परिवारको साथ चाहिँ एकदमै आवश्यक।
हो, एकदमै हजुर, मेरो चाहिँ एकदमै धेरै नै सपोर्ट गर्नुहुन्छ मेरो बुवा मम्मी, मेरो दिदीहरू एकदमै एकदमै माया गर्नुहुन्छ। मेरो ठुलो दिदीले चाहिँ झनै धेरै कुराहरूमा सपोर्ट गर्नुहुन्छ क्या। उहाँले चाहिँ अब कस्तो भनेदेखि एउटा सानो कुरा भन्छु है, म चाहिँ खासमा यो टिकटक युज गर्दिनँ थिएँ पहिला।
भन्नुहोस् न, स्योर। ए अँ।
अनि टिकटक चाहिँ मेरो ठुलो दिदी, मेरो तारा दिदीले चाहिँ अनि तिमी पनि टिकटक युज गर, सबैजनाले टिकटक चलाउँछ तिमी पनि चलाउन भन्नुभयो क्या। अनि मलाई चाहिँ एक्टिङ यो डान्सहरूमा आउँदैन नि त, म त एउटा एज अ एथलेट होइन, म के गर्नु त, म आउँदैन, मलाई यसमा इन्ट्रेस्ट लाग्दैन भन्दाखेरि उहाँले चाहिँ तिमी पनि बनाऊ भन्नुभयो।
अँ, अँ।
अनि त्यसपछि मैले चाहिँ एक्सन टाइपको स्टोनहरू गरेर राखिदिएँ क्या फर्स्टमै। अनि फर्स्टमै मेरो भाइरल भयो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले सोसियल मिडियामा पनि एक्सन फाइट, एक्सन स्टोनहरू राख्दा राख्दा मलाई सोसियल मिडियामा मान्छेहरूले चाहिँ कसरी चिन्दो रहेछ भने किकवाली,
अँ।
फाइटर केटी किकवाली सीता तामाङ भन्ने कि। अब जस्तै म कतै जाँदाखेरि पनि अनि कोही मलाई यो फेरि म यो भाइरल होस् भनेर राखेको पनि होइन होइन।
त्यसरी नोटिस हुनुभयो। अँ। हो, हो।
अनि म कतै कतै जाँदाखेरि मलाई अलि धेरै ठाउँबाट चाहिँ ओ किकवाली भन्ने, अब कोही कोही इन्डाइरेक्टली जिस्काउने टाइपको किकवाली टाइपले होइन। अनि त्यसपछि अनि तपाईँको के खतरा लाग्छ भने उहाँहरूको प्रतिक्रिया सुन्दाखेरि त्यसपछि म इन्सपायर भएँ, ओहो म चाहिँ अझै गर्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई त्यसरी भयो क्या। नत्र मैले यो सोसियल मिडियामा पोस्टहरू कहिले पनि गर्दैन। मेरो अहिले प्रायः पनि सोसियल मिडियामा मेरो सबै एक्सन फाइटहरूकै भइरहेको हुन्छ। अनि बिस्तारै चाहिँ के भयो भने अब मेरो एक्सन फाइटले गर्दाखेरि चाहिँ कतिजना दिदीबहिनीहरू चाहिँ इन्सपायर हुनुहुँदो रहेछ कि। उहाँहरूले मलाई पर्सनल फोन गर्नुहुन्छ, हामीलाई पनि सिकाइदिनुहोस् न तपाईँको जस्तो, तपाईँको कुन टाइम फ्री हुन्छ भन्नुहुन्छ क्या। अनि यो भन्दाखेरि चाहिँ आफूलाई पनि झन् ओहो मैले अझै धेरै गर्नुपर्ने रहेछ। अनि यस्तो कुराहरू सोच्दा सोच्दा मलाई यो एक्सन मुभीहरूमा अनि त्यसपछि एक्सन फाइट डिरेक्टर बन्न मन लागेको खासमा चाहिँ यो हो। नेपालमा चाहिँ एक्सन फाइट डिरेक्टर लेडी अहिले हुनुहुन्न रहेछ कोही पनि प्रायः। अनि मलाई चाहिँ अब मैले टाइम मिल्यो भने प्लस मैले चान्स पाएँ भने मैले पनि केटाले सरह मैले एक्सन फाइट डिरेक्टर चाहिँ मजाले गर्न सक्छु। किनभने मैले चाहिँ आफूले आफूलाई अहिले पनि मैले जस्तै शनिबारको दिन पनि आफूले भिडियोहरू बनाएर हुन्छु, जस्तै अब कन्सेप्ट कस्तो कन्सेप्टमा बनाउने त, जस्तै एक्सन फाइट मात्रै बनाएर हुँदैन, कस्तो अब त्यसमा पनि सिचुएसनहरू क्रिएसन गर्नुपर्छ।
ए।
जस्तै बाटोमा अब कुनै केटी हिँडिरहेको छ, अब कसैले एट्याक गर्दा कस्तोहरू गर्ने त त्यो टाइपको पनि सोच्नुपर्ने रहेछ। सबै फाइट डिरेक्टर भइसकेपछि म फुल्ली भएको त छैन, तर सिक्ने क्रममा चाहिँ मैले कुराहरू सिकिरहेको छु।
अँ।
अनि त्यही भएर मेरो सोसल मिडियादेखि लिएर चाहिँ मलाई अब यो एक्सनले चिनेको भएको भएर अब यो एक्सन पनि मेरो कन्टिन्यू नै हुन्छ। टेक्वान्डो सँगसँगै एक्सन पनि मेरो फाइट डिरेक्टर बन्ने चाहिँ मेरो लक्ष्य नै छ भनौँ न। मलाई अहिले टेक्वान्डो प्लेयर भनेर चिनिरहेको हुन्छ प्रायः मान्छेले, तर मलाई चाहिँ पछि फाइट डिरेक्टर सीता तामाङ भनेर पनि चिन्न मन छ।
एकदम शुभकामना।
धन्यवाद।
अनि यहाँले सीता तामाङले सम्बन्ध, साथीसँगको सम्बन्धलाई कसरी लिनुहुन्छ?
साथी सम्बन्ध भनेको कस्तो, लाइक आफ्नो फ्रेन्ड सर्कल?
ओ Friend circle. कहिलेकाहीँ के कस्तो हुन्छ भने अब कतिपयले भन्नुहुन्छ साथी भनेको त अब कसैको त्यो आफ्नो आफ्नो जीवन भोगाई अनुसार होला होइन।
हजुर
अब यहाँको दृष्टिकोणमा कतिको साथीले घात गरेर चाहिँ साथी भनेको त यस्तो हो सर्टेन टाइमको लागि भन्ने पनि हुनुहुन्छ।
हजुर।
कति समयको अब राम्रो साथी पनि भेट्नु होला, जस्तो कि महजोडी अहिलेसम्म हुनुहुन्छ होइन। तपाईँले साथीसँगको सम्बन्धलाई कसरी लिनुहुन्छ, के हुन्छ?
होइन, यस्तो हुन्छ अब सबैजनाले चाहिँ अब फ्रेन्डसिप गोल भनेको स्ट्रङ हुन्छ, फ्रेन्ड्स फर एभर भनेर हामीले चाहिँ सानोदेखि नै त्यो डायरीतिर लेख्ने, अटोतिर लेख्ने पनि हुन्छ नि।
तर त्यस्तो हुन्छ र?
त्यस्तो हुँदैन, हुँदैन रहेछ।
हुँदैन है, समयसँगै चेन्ज हुँदै जाने हो
सायद समयको कारणले गर्दाखेरि होला, उहाँहरूको व्यस्तता मेरो व्यस्तताको कारणले गर्दाखेरि फ्रेन्डसिप फर एभर भन्ने चाहिँ अलिकति सर्टेन टाइमसम्म मात्रै हुने रहेछ जस्तो लाग्छ, जबसम्म भेटघाट हुन्छ।
है।
तर पनि अब मेरो कोही एकजना मिल्ने साथी हुनुहुन्छ, एक दुईजना चाहिँ उहाँहरू चाहिँ मेरो लागि फ्रेन्ड्स फर एभरै हुनुहुन्छ। र जो साथीहरूलाई चाहिँ मैले फ्रेन्ड्स फर एभर भन्ने हुन्छ उहाँहरू चाहिँ मबाट टाढा हुनुहुन्छ। तर म उहाँहरूलाई केही पनि ब्लेम गर्न चाहदिनँ। तर मेरो अहिले फ्रेन्ड सर्कल भनेको खासै कोही पनि हुनुहुन्न। म आफ्नो काममा एकदम बिजी सेड्युल हुन्छु, बिहानदेखि बेलुकासम्म काम काम काम। अब जति उमेर बढ्दै गयो त्यति जिम्मेवारी थपिँदै जाने रहेछ। त्यही भएर फ्रेन्ड सर्कल अब यो घुमघाम गर्ने भन्ने चाहिँ टाइमै हुँदैन।
र यहाँलाई अर्को प्रश्न अन्त्य अन्त्यमा, खेल र जीवनलाई लिनुपर्दा यहाँको दृष्टिकोणमा के रहन्छ?
मलाई चाहिँ खेलले गर्दा नै सीता तामाङको जीवन राम्रो बाटोतिर गइरहेको छ भन्ने जस्तो लाग्छ। र एउटा खेल सँगसँगै आफ्नो लाइफलाई पनि सेटल गर्नुपर्छ। र यो गर्ने क्रममा अप्स एन्ड डाउन भइरहेको हुन्छ, तर पनि मैले अब सोचिरहेको हुन्छु यस्तो कुराहरूमा। अब यो कुरा चाहिँ मैले धेरै एक्सप्लेन गर्न अलि अप्ठ्यारै हुन्छ, किनभने आफ्नो त्यो टप सिक्रेट कुराहरू हुन्छ होइन, मनभित्रको प्रतिबद्धता हुन्छ र गेम सँगसँगै आफ्नो खेल जीवन र आफ्नो लाइफलाई कसरी लाने भन्ने कुराहरू पनि मैले ध्यान दिँदैछु भनौँ न।
धेरै कुराहरू टप सेक्रेट रूपमै राख्नुहुन्छ कि के हो?
मलाई चाहिँ के लाग्छ भने हामीले कुनै पनि हुनुभन्दा, कुनै पनि कुरा हुनुभन्दा अगाडि नै भन्यो हजुर, यस एब्सोल्युटली, आँखा लाग्छ नि यो, हो जस्तो पनि लाग्छ मलाई।
बोल्नु हुँदैन है।
पहिला चाहिँ म पहिला चाहिँ
मलाई पनि त्यसै लाग्छ है यो कुराहरू चाहिँ, काम पुरा हुनुभन्दा अगाडि अगाडि बोल्यो भने पुरा हुँदैन जस्तो लाग्छ क्या।
हो सही हो एकदमै यो कुरा चाहिँ। अब पहिला चाहिँ मेरो अलिकति अलि कच्चा दिमागको हुँदाखेरि चाहिँ अलिक म धेरै कुराहरू भने क्या, एक्साइटेड भएर कुनै कुरा गर्न लागेको छ भने मैले सबैलाई भनिदिने क्या, यस्तो रे यस्तो रे, म त यस्तो गर्न लागिरहेको छु यस्तो, तर त्यो कुरा चाहिँ फेरि बिचमै डिस्ट्र्याक्ट भइदिने क्या, सक्सेसै नहुने। मैले धेरैचोटि यस्तो कुरा पनि मेरो फेल खाइरहेको छु मेरो लाइफमा चाहिँ। अनि त्यही भएर मैले चाहिँ अहिले सिकिरहेको छु, कुनै पनि कुरा हुनुभन्दा अगाडि भन्नु नहुने रहेछ, आँखा लाग्ने रहेछ। अनि त्यही भएर म कति कुराहरू चाहिँ भन्न नि अलिकति म भन्दिनँ पनि, कति कुराहरू चाहिँ आफ्नो भइसकेपछि थाहा हुन्छ र म राम्रो गर्छु भन्ने चाहिँ प्रतिबद्धता छ मन।
सीता तामाङ आफू कस्तो व्यक्ति हो जस्तो लाग्छ यहाँलाई?
हजुर, एउटा सरल नारी, बुवा मम्मी आफ्नो फ्यामिलीको लागि चाहिँ खुसी दिने छोरी र बुवा मम्मीको एकदमै असल छोरी अझै पनि भोलिको दिनमा पनि भइरहन पाऊँ। यसरी नै अहिले चाहिँ म खुसी दिइरहेको छु, भोलिको दिनमा पनि मेरो कामले गर्दा एकदमै उहाँहरू खुसी होस्। र सीता तामाङको काम कुराहरूबाट चाहिँ हरेक दिदीबहिनीहरू, मेरो समाजको हरेक मान्छेहरू चाहिँ सीता तामाङ जस्तै छोरी जन्माउनुपर्छ र सीता तामाङले जस्तै काम गर्न सक्छ है हाम्रो छोरीहरूले पनि भन्ने खालको काम चाहिँ मैले अझै पनि गर्नुपर्छ भन्ने लाग्छ क्या। त्यही भएर म त्यस्तो खालको नारी चाहिँ अझै बन्न चाहन्छु। म अहिले बनिसकेको छैन, बन्ने प्रयास जारी छ।
खेल क्षेत्रलाई, नेपालको खेल क्षेत्रलाई अझ अब भोलिको दिनमा कुन लेभलसम्म आफूले पनि पुर्याउन चाहनुहुन्छ र देख्न चाहनुहुन्छ तेक्वान्दो क्षेत्रमा?
मैले देख्न चाहनु भनेको चाहिँ अब तेक्वान्दोमा चाहिँ ओलम्पिकमा चाहिँ गोल्ड मेडल ल्याएको होइन हाम्रो नेपाली खेलाडीहरूले, अब अहिलेको अवस्थामा त छैन, तर भोलिको दिनमा चाहिँ ओलम्पिकमा पनि ल गोल्ड मेडल ल्याएको भन्ने टाइपको हेर्न चाहन्छु। र अब मेरो जति पनि स्टुडेन्टहरू हुनुहुन्छ उहाँलाई पनि म इन्टरनेसनल लेभलसम्मको चाहिँ बनाउन चाहना छ भनौँ न, त्यो हेर्न चाहन्छु म।
अहिले जति पनि गेमहरू भइरहेछ नेपालमा, भइरहेको गेमहरू कतिको चाहिँ सन्तुष्ट हुनुहुन्छ, कुन लेभलसम्म हुन सकिरहेको हो या सकिरहेको छैन जस्तो लाग्छ यहाँलाई?
अहिले चाहिँ खासै अहिले हाम्रो यो सोचेको जस्तो चाहिँ भएन अहिले भन्नुपर्दा।
है?
अब कति इकोनोमिक कन्डिसनको कारणले गर्दा नि हुन्छ, अब कति धेरै कुराहरूमा चाहिँ नमिलेको कारणले पनि हुनसक्छ। जुन चाहिँ यस्तो हुन्छ अहिले नेपाली खेलकुद जगतमा कस्तो छ भनेदेखि कुनै एउटा नेसनल गेम अर्गनाइज गरेछ भने त्यो गेममा चाहिँ पैसा तिर्नुपर्ने हुन्छ क्या अहिले चाहिँ, जुन पहिला हामीले तिर्नु पर्दैन थियो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ मनमा के लाग्छ भने इन्ट्री फी दिनुपर्ने हुन्छ।
ए, पैसा पेमेन्ट गर्नुपर्छ अहिले? ए ए ए ए
अनि त्यो चाहिँ मलाई के लाग्छ भने अब कतिजना त अब फ्यामिली ब्याकग्राउन्डमा पनि प्रब्लम भइरहेको हुन्छ, अब कतिजना बच्चाहरूलाई तेक्वान्दो खेल्न मन लागिरहेको हुन्छ, पैसा पेमेन्ट गर्नलाई अलि उनीहरूलाई प्रब्लम भइरहेको हुन्छ। अब त्यस्तो कुराहरूले गर्दा कति राम्रो खेलाडीहरू पनि वञ्चित भएको हुन्छ नि त। त्यही भएको कुराले गर्दाखेरि चाहिँ त्यो कुनै पनि अब त्यस्तो खालको गेमहरू छ भने चाहिँ फ्री इन्ट्री गरिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। त्यही कारणले गर्दा मैले चाहिँ मेरो ट्रेनिङ सेन्टरमा जो बच्चा खेल्न चाहन्छ तर उसको घरमा फाइनेन्सियल प्रब्लम छ भने त्यस्तो बच्चालाई मैले फ्रीमा लगभग 5-6 जनालाई मैले फ्रीमा, मैले चाहिँ आफूले सकेको सहयोग होइन, मैले 6 जनालाई मैले फ्रीमा गरेको छु अहिले।
कस्तो राम्रो। अन्त्यमा हामी अहिलेसम्म जिन्दगी जिएर यतिसम्म आउँदै गर्दा जीवन के रहेछ
हजुर, जीवन
यहाँको दृष्टिकोणमा?
च्यालेन्जिङ हो। हजुर, जीवन भनेको हाम्रो च्यालेन्जिङ हो। अनि हामी चाहिँ एभ्री डे परीक्षा दिइरहेको हुन्छौँ क्या, मलाई चाहिँ त्यो फिल लाग्छ। एभ्री डे हामीले परीक्षा दिइरहेको हुन्छौँ, अनि कहिले पास हुने, कहिले फेल हुने, कहिले राम्रो मार्क्सले पास भइरहेको हुन्छ, कहिले थोरैले। लाइफमा नि त्यही हो, कहिले कहिले हामीले समटाइम एकदम खुसी भएर एचिभमेन्ट ग्र्याब गरिरहेको हुन्छ, कहिले चाहिँ एकदमै दुःखी भएर हुन्छ नि। त्यही भएर लाइफ भनेको चाहिँ दुःख सुख च्यालेन्जिङ कुरा हो जस्तो लाग्छ मलाई चाहिँ एकदमै
हस्, धेरै धेरै धन्यवाद, तपाईँको व्यस्त समय आइदिनु भयो, कुराकानी गर्न पाइयो, व्यक्तिगत रूपमा भेटघाट पनि हाम्रो आजै भयो।
है। त्यही त, हजुरलाई पनि आज First time मैले पनि भेटघाट गरेँ अनि खुसी लाग्यो।
ल, thank you.
हजुरले मेरो मनको कुराहरूलाई चाहिँ यति धेरै प्रष्ट पारिदिनु भयो, कति कुराहरू मनमा थियो होइन, यहाँ आएर भने। अब हजुरलाई पनि धेरै धेरै धन्यवाद छ है।
हस्।
हस्, धन्यवाद, नमस्ते।